हर्क साम्पाङ उठेर गए। हर्क साम्पाङ उठेर गए पछाडि सभामुखले त्यहाँ अलिकति माहौल शान्त पार्ने प्रयास गर्नुभयो। यद्यपि विपक्षी दलहरूका चाहिँ सबै सांसदहरू उठेर विरोध जनाए पछाडि संसद बैठक अगाडि बढ्न सकेन।
होइन, एमालेको संसदीय दलको नेता रामबहादुर थापाले बोल्दाखेरि उहाँकै राजसभाको सांसदले विरोध जनाउनु भयो नि होइन।
राष्ट्रिय झन्डा ओढेर देश जलाउने देशद्रोहीहरूप्रति यो नीति तथा कार्यक्रम आश्चर्यजनक रूपमा किन मौन छ?
सार्वभौम संसदलाई उहाँले अराजक जमातको भिड भनेर यो संसदीय मर्यादा र यो संसदकै अपमान गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो अत्यन्तै आपत्तिजनक छ।
आफूले दलीयकरण गरेका आफ्नै नेता र भरौटेहरू मार्फत ती सोझा सिधा जनतालाई सुकुम्बासी बन्न बाध्य बनाइरहनु भयो।
उहाँले बोलेको अनुसार के देखिन्छ, अब निकट भविष्यमा चाहिँ नि संसदमा कुटाकुट हुन्छ।
मान्य सदस्यहरू,
विशेष त अब राजसभासँग युवा सांसद भएको बढी भएको होइन, ती युवा सांसद चाहिँ नि जोसिला भएको कारणले अहिले यो संसदमा छ नि बुढापाकाहरू जुन छ नि तिनीहरूले कुटाइ खान बेर छैन। किनभने उनीहरूलाई चाहिँ किन संसदीय चाहिँ नि मर्यादा, मान मर्यादा के हो, संसदीय संस्कार के हो थाहा छैन।
ए बुढापाका सांसदहरूले कुटाइ खान बेर छैन?
स्वयं बालेनले मतलब गरेन भने उहाँका सांसदले के मतलब गर्ला? यी युवा सांसद जुन विशेष त बढी चाहिँ राजसभाका छन् नि, उनीहरूले बुढापाका सबैलाई कुट्नेवाला छ, हेर्दै जानुहोस् होइन। अब एग्रेसिभ भएको देखिहाल्यो, सांसदहरू कति एग्रेसिभ छन्। खगेन्द्र सुनारको कुरा गर्दा तपाईँले चाहिँ नि उता सिन्धुलीमा होइन उहाँ जाँदा होइन एसएसपीको जिब्रो समेत थुत्छु भन्ने उहाँले जुन बोल्नु भएको छ नि, एउटा सांसद बोल्नु भएको छ नि, साँच्चै त्यस्तो पाएको उहाँले थुत्नु पनि हुन्थ्यो क्या हो है। त्यही कुरा रिस, उहाँको जुन रिस छ नि उसलाई संसद पोख्न बेको छैन। यो संसदमा अब निकट भविष्यमा चाहिँ कुटाकुट हुने अवस्था छ। पुरानो संरचनालाई ध्वस्त नगरिकन होइन, बुढापाकालाई नफालिकन होइन हो केही हुनेवाला छैन भन्ने जुन नीतिमा छन्, सोचमा छन्। त्यही भएर आफ्नो नेताको विरोध हुने बित्तिकै, सरकारको विरोध हुने बित्तिकै देख्नु भएको छ भने कति एग्रेसिभ हुन्छ भन्ने कुरा। त्यो एग्रेसिभलाई रोक्न सकेन भने त्यहाँ चाहिँ नि पुराना दलका पुराना युवा त भन्दिनँ म, पुराना दलका पुराना चाहिँ नि सांसदहरूले, बुढापाका सांसदहरूले कुटाइ खानेवाला देखिन्छ।
अधिवक्ता सर्वज्ञराज नायजी हाम्रो साथमा हुनुहुन्छ। सर, यसलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। मेरो पनि।
अब संसद दुई पटक होइन बस्ने प्रयास भयो। पहिलोपटक हर्क साम्पाङ उठेर गए। हर्क साम्पाङ उठेर गए पछाडि सभामुखले त्यहाँ अलिकति माहौल शान्त पार्ने प्रयास गर्नुभयो। यद्यपि विपक्षी दलहरूका चाहिँ सबै सांसदहरू उठेर विरोध जनाए पछाडि संसद बैठक अगाडि बढ्न सकेन होइन। 15 मिनटको लागि स्थगित गरिएको थियो। दोस्रो बैठकमा पनि तपाईँको त्यस्तै गरी विरोध कायमै रह्यो होइन, अगाडि बढ्न सकेन। त्यही बिचमा फेरि सत्तापक्षका सांसदहरू पनि तपाईँको आक्रामक भएको देखियो। आज एकजना सांसद, दबङ सांसद हाम्रो खगेन्द्र सुनारजीले त उहाँलाई त रोक्नै सत्तापक्षकै सांसदहरू लाग्नु पर्यो, विरोध गरे गरे गर्नुभयो। अब सांसदभित्रै तपाईँको संसद भवनभित्रै होइन सांसदहरू कुटेलान् कि जस्तो पो देखिन थाल्यो सर सिनेरियो।
अनि यो तपाईँले यो मात्र होइन, रामबहादुर थापाले जुन बोल्दाखेरि होइन, एमालेको संसदीय दलको नेता रामबहादुर थापाले बोल्दाखेरि उहाँकै राजसभाको सांसदले विरोध जनाउनु भयो नि होइन। हुन त उहाँको माइक अन थिएन, कारण के हो भने ऊ नियमावली विरुद्ध भएको कारणले गर्दा होइन। त्यस्तै बालेन शाहको चाहिँ नि आलोचना गर्यो भने अर्को सांसदले चाहिँ नि होइन, उहाँ त खेलाडी पनि हो होइन, अब त्यसमा पनि वेट लिफ्टिङतर्फको होइन, उहाँले बोलेको अनुसार के देखिन्छ, अब निकट भविष्यमा चाहिँ नि संसदमा कुटाकुट हुन्छ है। विशेष त अब राजसभासँग युवा सांसद भएको बढी भएको होइन, ती युवा सांसद चाहिँ नि जोसिला भएकान् होइन, भएको कारणले अहिले यो संसदमा छ नि बुढापाकाहरू जुन छ नि तिनीहरूले कुटाइ खान बेर छैन। किनभने उनीहरूलाई चाहिँ किन संसदीय चाहिँ नि मर्यादा, मान मर्यादा के हो, संसदीय संस्कार के हो थाहा छैन।
ए बुढापाका सांसदहरूले कुटाइ खान बेर छैन?
स्वयं चाहिँ बालेनलाई थाहा छैन भने उहाँका सांसदलाई के थाहा होला?
स्वयं बालेनले मतलब गरेन भने उहाँका सांसदले के मतलब गर्ला होइन? त्यही भएर यो कुरालाई अब दुई पटक त राखिसकेको छ होइन, राजसभाले चाहिँ सांसदलाई ट्रेनिङ दिएको छ है। तेस्रो पटक ट्रेनिङ दिएर यो चाहिँ नि संसदीय मर्यादा के हो भन्ने कुरा, संस्कार के हो भनेर उहाँले सिकाउनु भएन भने यी युवा सांसद जुन विशेष त बढी चाहिँ राजसभाका छन् नि, उनीहरूले बुढापाका सबैलाई कुट्नेवाला छ, हेर्दै जानुहोस् होइन। अब एग्रेसिभ भएको देखिहाल्यो, सांसदहरू कति एग्रेसिभ छन्। खगेन्द्र सुनारको कुरा गर्दा तपाईँले चाहिँ नि उता सिन्धुलीमा होइन उहाँ जाँदा होइन एसएसपीको जिब्रो समेत थुत्छु भन्ने उहाँले जुन बोल्नु भएको छ नि, एउटा सांसद बोल्नु भएको छ नि, साँच्चै त्यस्तो पाएको उहाँले थुत्नु पनि हुन्थ्यो क्या हो है। त्यही कुरा रिस, उहाँको जुन रिस छ नि उहाँलाई संसद पोख्न दिएको छैन होइन। संसारमै पनि संसदमा कुटाकुट कहिले भएको छ भने बढी युवा सांसदहरू भएको संसदमा कुटाकुट भएको छ है। त्यही भएर यो संसदमा अब निकट भविष्यमा चाहिँ कुटाकुट हुने अवस्था छ र कुटाकुट हुँदाखेरि
ए अस्तिना जस्तो त्यो ब्रिफकेस फोडाफोड होइन, त्यो बजेट भाषणको बेला ब्रिफकेस फोडाफोड, कुर्सी बोकेर कुर्सी फोडाफोड, त्यो दृश्य चाहिँ अब फेरि देख्न पाइने भयो।
देख्न पाइन्छ। किन देख्न पाइन्छ भने अहिले राज्यसभाका सांसदहरू जोसिला कसिला छन् है, बलिया छन्।
बलिया बाङ्गा छन्।
अनि चाहिँ नि सांसदको कुरा होइन, उनीहरू आफ्नो नेताको विरोध सुन्न चाहँदैन
ए भनेपछि माओवादीकै पारामा यिनीहरू ठ्याक्कै माओवादीकै पारा।
अनि माओवादीको पारामा छन्। ठ्याक्कै मैले भने अहिले जे जति राजसभाले गरिरहेछ, बालन सरकारले गरिरहेछ, माओवादीको चाहिँ नि होइन डिस्ट्रोय एन्ड के भने रिनोभेट it भन्छ नि, ध्वंस गर पहिला होइन अनि मात्र पुनर्निर्माण हुन्छ भनिन्छ नि, त्यो नीतिमा छ। त्यस्तै यो चाहिँ नि सरकारदेखि लिएर या सांसदहरू पनि के भन्दाखेरि पुरानो संरचनालाई ध्वस्त नगरिकन होइन, बुढापाकालाई नफालिकन होइन हो केही हुनेवाला छैन भन्ने जुन नीतिमा छन्, सोचमा छन् हो। त्यही भएर आफ्नो नेताको विरोध हुने बित्तिकै, सरकारको विरोध हुने बित्तिकै हो देख्नु भएको छ होला कति एग्रेसिभ हुन्छ भन्ने कुरा। त्यो एग्रेसिभलाई रोक्न सकेन भने त्यहाँ चाहिँ नि पुराना दलका पुराना युवा दल भन्दिनँ म, पुराना दलका पुराना चाहिँ नि होइन सांसदहरूले, बुढापाका सांसदहरूले कुटाइ खानेवाला देखिन्छ।
बालेन शाह के राज संस्था फर्काउन खोजिरहेका छन्?
अब मैले योभन्दा अगाडिको चाहिँ नि इन्टरभ्यूमा के भनेको छु भने बालेन शाह भनेको चाहिँ नि महेन्द्र पथतिर लागिरहेछ भनेको थिएँ, याद छ तपाईँलाई है?
याद छ।
अब महेन्द्र पथतिर लाग्नु भनेको के हो भने निर्दलीयतातिर लाग्नु हो होइन, संसदको औचित्यलाई नमान्नु हो होइन। अब तपाईँ मान्नुहोस्, तपाईँले बुझेको कुरा सुरुमा बालेन शाह यो जेनजी आन्दोलन पछाडि के देख्यो भने संविधानै विघटन हुनुपर्छ, गर्नुपर्छ, खारिज गर्नुपर्छ, संविधान खारिज गर्नुपर्छ भन्ने लागेको थियो होइन, हो लागेको थियो, संसद विघटन संविधानै खारिज गर्नुपर्छ भन्ने पनि लागेको थिए होइन।
थिएन संसद विघटन।
त्यसमा अनि सम्भवतः मेरो चाहिँ अध्ययनमा चाहिँ त्यसमा आर्मीले नै कन्भिन्स गरेको होला, किनभने सुरुमा बालेनलाई भेटेको भने त्यति बेला आर्मी चिफले नै हो, जेनजी आन्दोलन लगत्तै भेटेको भने होइन। अब यहाँ राज संस्था फर्काउँदैछ,
जेनजी आन्दोलन लगत्तै भेटेको कसरी, कहिले भेटे? जेनजी आन्दोलनै ताका बालेन जेनजी आन्दोलनकै क्रममा पनि जसरी शीर्ष नेताहरू सेनाको संरक्षणमा थिए, त्यस्तै गरी बालेन शाह पनि सेनाको संरक्षणमा थिए भनेर त बोल्नु भएको छ।
जेनजी आन्दोलन पछाडि पहिलो नै त्यो कन्भर्सेसन कम्युनिकेसनमा त्यो किपिङ टचमा थियो भने अर्को पार्ट हो, तर स्पष्ट हामीले देख्ने गरी भेटेको भनेको पहिलो भनेको बालेन शाहलाई नै हो है। हेर्नुहोस् त्यहाँ रेकर्ड हेर्नुहोस्, मैले भने होइन यसमा त्यो हो। अब राज संस्था फर्काउँदैछ या राजतन्त्र फर्काउँदैछ भन्ने विषय मैले भने महेन्द्र पथमा हिँड्दैछ भनेपछि स्वाभाविक रूपमा के राजावादीले स्पेसले के अहिले फेसबुकमा स्पष्ट के राखेको छ, बढी राखेको छ। अहिले सबभन्दा म के भन्दैछु भने नेपालमा या विश्वमा कोही यदि एकदमै आशावादी छन् भन्ने कुरा छ भने त्यो राजावादीहरू हो। नेपालको राजावादी संसारकै आशावादीमध्ये एक, प्रत्येक कुरामा होइन राजा आउँदैछ भन्ने कुरा जोड्छन्, फर्किँदा फर्क कुरा है। बालेन शाह स्वयं मेयर हुँदा पनि होइन, अब बालेन शाहको जुन पपुलारिटीको अनुसार बालेन शाहले राजा ल्याउँदैछ भने व्यापक प्रचार प्रसार गरेको थियो। तब चुप लाग्यो। जब बालेन शाहले जुन यो तिनकुना भएको घटनामा चाहिँ पत्र लेखे नि राजाको नाम लेखेर, त्यसपछि चुप लाग्यो होइन। अझ त्यहाँ के रिपोर्टिङ थियो भने दरबारमा के रिपोर्टिङ भइरहेको थियो भने बालेन शाहलाई मेयरमा जिताउन नै के भन्छ राजावादीले भूमिका खेलेको भनेर राजावादी नेताहरूले रिपोर्टिङ गर्थ्यो। त्यही भएर बालेन शाहले ल्याउँछ भने अहिले के छ भने मार्केटमा के छ भने बालेन शाहका बुवा को मृत्यु हुनुभन्दा केही समय अगाडि बालेन शाहले एउटा कमिटमेन्ट गरेको छ अरे क्या, बालेन शाहसँग कमिटमेन्ट लिएको छ अरे क्या।
ए कमिटमेन्ट ल्याएको छ अरे?
के कमिटमेन्ट भन्दाखेरि बालेन शाहको बुवालाई जुन जबहरू दियो नि, औषधि विभाग कहाँ कहाँ थियो नि त्यति बेला जरुरी कहाँ थियो, त्यसमा नि राज दरबारबाट दिएको कारणले गर्दा होइन हो राज संस्था ल्याउनुपर्छ नेपालमा भने कमिटमेन्ट मर्नुभन्दा अगाडि कमिटमेन्ट लिएको छ भन्ने कुरा चाहिँ नि हो कुरा छ भने त्यो बाहेक अर्को एउटा चाहिँ नि के छ भन्दाखेरि बालेन शाहको आमा चाहिँ नि दरबारको पहलमा चाहिँ नि बालेन शाहकोसँग बुवासँग बिहे गराइदिएको भन्ने पनि कुरा छ, त्यस्तो पनि कुरा छ है।
ए त्यस्तो पनि कुरा छ?
अब त्यसमा मैले लामो गइनँ होइन, त्यसमा लामो गयो भने विवादास्पद हुनसक्छ होइन। अब त्यो कतिपय व्यक्तिगतको कुरा पनि हो। जस दरबारले बालेन शाहको मुवासँग बालेन शाहको मुवालाई बालेन शाहको बुवासँग विवाह गरिदिने नि दरबार हो, त्यही भएको कारणले राज संस्था ल्याउँछ भन्ने कुरा हो होइन। अहिले जुन स्टाइल अपनाइरहेको छ नि बालेन शाहले, जस्तै दौरा सुरुवालमा पनि के छ भन्दा महेन्द्र लगाएको जस्तो लुगा लाउने होइन, दौरा सुरुवाल महेन्द्र लगाएको जस्तो लुगा लाउने र यो निर्दलीयता गइरहेको छ, संसदीय प्रणालीको विरुद्ध गतिविधि गरिरहेको छ नि, ती सबै चाहिँ नि महेन्द्रको स्टाइल भएको कारणले राजा ल्याउँदै नै छन् भन्ने कुरा म्याक्सिमम दाबी छ। अब अर्को कुरा के भने जुन बालेन शाहले राष्ट्रपतिले चाहिँ नीति तथा कार्यक्रम पेश हुँदाखेरि गरिराख्दाखेरि जुन गए नि संसद भङ्ग गरे नि, त्यो गरेको भनेको नि राष्ट्रपतिको विरोध गरेको हो भन्ने तर्क चाहिँ राजावादीहरूको छ है। त्यहाँ कहीँ कतैबाट पनि त्यो भङ्ग गर्दाखेरि राष्ट्रपतिको विरोध गरेको देखिँदैन, किनभने राष्ट्रपतिलाई जुन नीति तथा कार्यक्रम बुझाएको हुँदाखेरि नमस्कार गरेको छ, सम्मानै गरेको छ नि, त्यो बोल्दा बोल्दै जानु भनेको राष्ट्रपतिको विरोधमा हुँदैन होइन। त्यो जानु भनेको यो के
किन गए त? अब देश बनाउने हुटुटीले गए भन्छन् कोही, कोही चाहिँ अब के टोयलेट लागेर गए भन्छन् कोही।
होइन। यसमा अब किन गयो भन्ने कुरामा तिन चारवटा चाहिँ थट्स जस्तो आएको छ होइन। एउटा कुरा के भन्दाखेरि राष्ट्रपतिको विरोध गरेर अपमान गर्ने हिसाबले गयो भन्छन् एउटा होइन, एक पक्ष। अर्को पक्ष के भन्छ भने नि स्वयं अब राजसभा के भन्छ भने अब पेट दुखेको कारणले होइन गए भन्छन्। कसैले के भन्छन् होइन त त्यो नीति तथा कार्यक्रमको विरोध गर्ने, विरोध देखाउने स्वरूप, चित्त नबुझेर विरोध देखाउने स्वरूप गएको भन्छन् होइन हो। अब एउटा संसदमा के कुरा उठिसकेछ भने बालेन शाहका नियुक्त सल्लाहकारले ल्याएको कुराले उहाँ बिरामी हुनुभएकोले चाहिँ नि गएको भन्ने कुरा ल्याएको, जुन पछि डिलिट पनि गर्यो भन्ने कुरा छ होइन। त्यो कुराले गर्दा संसदमा एउटा चाहिँ नि काङ्ग्रेसको चाहिँ नि संसदीय दलको के कुरा उठाएको छ भने साँच्चै बालेन शाह बिरामी भएको हो भने त्यसको सत्य तथ्य बाहिर आउनु पर्यो होइन। मान्छे बिरामी हुनसक्छ नि त होइन, तर त्यो आधिकारिकमा तबसम्म आधिकारिक हुँदैन जबसम्म रिपोर्ट आउँदैन हो।
काङ्ग्रेसले त्यो कुरा
अहिले बालेन भनेको के भन्दाखेरि त्यो हुन त स्वास्थ्य चेक गर्नु पर्यो भन्दाखेरि मान्छेले केसम्म बुझ्यो भने बालेन शाहको मनस्थिति ठिक छैन चेक गर भन्यो भन्नेसम्म बुझे होइन। त्यहाँ के भनेको छ भने अहिले बालेन शाह भनेको नेपालकै प्रधानमन्त्री हो होइन। नेपालको प्रधानमन्त्री भएको कारणले गर्दा बालेन शाहको शरीरमा आएको कुनै पनि शारीरिक समस्या वाटेभर होइन, रोगसँग समस्या हो भने त्यो राज्य या हामी नागरिकले जान्न पाउने अधिकार हो है। हो, त्यही भएर चेक गर्नु पऱ्यो, रिपोर्ट गर्नु पऱ्यो भने होइन। अब एउटा कुरा राजावादीले के भन्यो भने राष्ट्रपतिको चाहिँ नि यो विरोध गरेको हो एक प्रकारले, त्यही भएर राजीनामै दिनुपर्छ राष्ट्रपतिले भन्नु पनि भ्याए होइन। अब त्यसलाई त्यो हुन त यो संसदीय परम्परामा संसारमै पनि कहीँ पनि त्यसरी भङ्ग गरेको रेकर्ड छैन है संसारमै।
अनि तर नेपालको फेरि कानुनमा चाहिँ प्रधानमन्त्रीले वा प्रधानमन्त्रीले नियुक्त प्रधानमन्त्री अथवा प्रधानमन्त्रीको बिहाफमा चाहिँ अरू मन्त्रीहरूले पनि बोल्न पाउने त फेरि अधिकार कानुनमा त रहेछ।
न अहिले यो अर्को पार्ट होइन, यो अर्को पार्ट हो। यो जुन चाहिँ नि अहिले जुन नीति तथा कार्यक्रम, सरकारको नीति तथा कार्यक्रममा जुन प्रश्न उठेछ नि त्यसको विषयमा जवाबदेहिता भनेको को भन्दाखेरि पहिलो चाहिँ नि प्रधानमन्त्री नै हो। अब विषयसँग सम्बन्धित कुरा जस्तै अर्थसँग सम्बन्धित कुरा हो भने अर्थमन्त्रीलाई होइन, हो, गृह प्रशासनसँग सम्बन्धित छ भने गृहमन्त्रीलाई हो, कृषिसँग सम्बन्धित भने चाहिँ कृषि तथा के पशुपालन के छ त्यो मन्त्रीलाई गराउन सकिन्छ। तर समग्र रूपमा होइन त्यो राज्यको नीति भएको कारणले, राष्ट्रको नीति भएको कारणले गर्दा त्यसको जवाबदेहिता भनेको चाहिँ के हो, बालेन नै प्रधानमन्त्री नै हुन्छ, सरकार प्रमुख नै हुन्छ। किनभने त्यो सरकार प्रमुखको चाहिँ सरकारको चाहिँ नीति तथा कार्यक्रम हो नि त हो। कस्तो अवस्थामा चाहिँ नि यो गर्न सक्छ, अरूलाई चाहिँ नि जिम्मा लाउन सक्छ भन्दाखेरि सरकार प्रमुख विदेशमा भ्रमण रहेको बेलामा होइन, या त्यस्तै चाहिँ नि बिरामी भएको अवस्थामा हो, त्यस्तो अवस्थामा चाहिँ अरूलाई जिम्मा लाउन सकिन्छ। अब किन गरिरहेछ यो भन्दा दुईवटा कुरा छ है। एउटा जुन संसदीय प्रणाली नै वाहियात भन्ने कुरा चाहिँ बालेनले देखाउन खोजेको छ हो। हिजोका दिनमा निर्दलीय त्यहाँ दलहरू आवश्यक छैन भने जस्तै होइन, अब संसदीय प्रणाली नै आवश्यक छैन भन्ने कुरा देखाइरहेछ। किन भन्दा देखाइरहेछ, जस्तै संसदीय दलको उहाँहरूको पार्टीको आफ्नै संसदीय दलको बैठकमा चाहिँ उहाँ गइराख्नु भएछ नि, छ छैन नि होइन। त्यो भनेको के भन्दाखेरि संसदीय दलप्रति नि जवाफदेहिता नहुनु, आवश्यक नठान्नु हो होइन। अर्को कुरा व्यक्तिगत उहाँको प्रब्लमको कुरा गर्ने हो भने उहाँले चुनाव प्रचार प्रसारको क्रममा 28 ठाउँमा उहाँले सम्बोधन गर्नुभयो होइन। ती 28 ठाउँमा जम्मा जम्मी अल टुगेदर चाहिँ नि 25 मिनट मात्र बोल्नु भएको छ कि उहाँले होइन। त्यसको कारण के भने उहाँमा व्यक्तिगत बोल्ने कुरामा मास चाहिँ नि फोबिया उहाँलाई हुनसक्छ है। अर्को कुरा यहाँ कुलतको पनि कुरा आयो होइन, उहाँलाई चाहिँ नि लतको कारणले तल तल लाएर त्यही भएर सुर्को तान्न गएको भन्ने कुरा गरे होइन। यदि साँच्चै हो भने त्यस्ता लतमा लागेका व्यक्तिहरू कुनै एक ठाउँमा होइन लामो समयसम्म बस्नै सक्दैन,
ए, कुलतमा लागेका मान्छेहरू एक ठाउँमा बस्न सक्दैन?
बस्नै सक्दैन। अर्को कुरा के भन्दा यदि लतमा लागेको मान्छे हो भने कुलत छोडे पनि लत छोडे पनि बस्न सक्दैन क्या,
ए ए ए अँ
उसको हेबिट भइसकेको हुन्छ। जस्तै निकोलसको तपाईँले त्यो व्यङ्ग्यात्मक कार्यक्रम हेर्दाखेरि टाउको हल्लाइराख्ने, एउटै कुरा बारम्बार रिपिट गरिराख्ने छ नि, त्यो लत लागेको कुलतमा फसेकाहरूको चाहिँ नि त्यो हेबिट हो क्या होइन। अहिले सबभन्दा ठुलो के कुरा के बुझ्नुपर्छ भने बालेन शाह भन्ने व्यक्ति चाहिँ नि अब अहिलेको प्रधानमन्त्री राजनीतिबाट आएको होइन नि। हुन त उहाँ स्वयं सभापति हुँदा नि स्वयं चाहिँ नि अध्यक्ष उठेको भन्ने पनि कुरा आएको छ होइन। राजनीतिक रूपमा नआएको भएको कारणले गर्दा उहाँमा राजनीतिक संस्कारको अपेक्षा गर्नु हुँदैन हो। संसार भनेकोमा के छ भने कुनै पनि देश भनेको राजनीति पोलिटिकल आइडियोलोजी चल्छ क्या है, पोलिटिकल आइडियोलोजी चल्छ। त्यो पोलिटिकल आइडियोलोजीले चलाउनुको लागि के भन्छ, राजनीति बुझेको राजनीतिक संस्कार भएको व्यक्ति चाहिन्छ नि हो। तर अहिले के भएछ भने बालेन सरकार राजनीतिकबाट नआएको भएको कारणले होइन, पोलिटिकल ब्याकग्राउन्डबाट नआएको कारणले गर्दा होइन हो, उहाँबाट हामीले राजनीतिक संस्कार खोज्नु हुँदैन है। अब पोलिटिकल आइडियोलोजी संसार चल्छ, चलेन भने के हुन्छ भने मुलुकै दुर्घटनामा जान्छ कि त्यो भावनामा मात्र। जब हामी अहिले त भावनामा छौँ नि, अहिले काम हेर्ने हो भने किन बोल्नु पऱ्यो र हो? हामी बोल्नलाई आएको होइन, काम गर्नलाई आएको हो। काम गर्नु दियो भने काम हेर्नु, हाम्रो काम ठिक छैन भनेमा कुरा उठा भन्ने कुरा छ नि। जब हामी संसदीय प्रणालीमा छौँ, लोकतान्त्रिक प्रणालीमा छौँ होइन, त्यसको मतलब छैन त भन्न पाइँदैन नि त हो। म कानुन मान्दिनँ, म लोकतन्त्र मान्दिनँ, जान्दिनँ, अनि म चाहिँ यो संसदीय व्यवस्था पनि चिन्दिनँ भन्न त पाइँदैन नि त हो। त्यो भनेको उहाँले के अहिले जति गतिविधि देखाइराख्नु भएको छ, उहाँले के बुझिराख्नु भएको छ भने जुन चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुन्छ नि हो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीले पनि चाहे अमेरिका होस्, अमेरिकाले पनि संसदलाई छल्न त सक्दैन नि, छलेको छैन नि। जस्तै अमेरिकन राष्ट्रपतिले होइन अहिले इरानसँग उसले आक्रमण गर्न सकिरहेको छैन, किन थाहा छ तपाईँलाई? थाहा छ? आक्रमण गरेको 60 दिनभित्र होइन जुन त्यो आक्रमणको विषयमा पारित गर्नुपर्छ त्यहाँको कङ्ग्रेसबाट भनेको संसदबाट है फेरि हो। अब त्यो पारित गर्न नसक्ने भएको कारणले गर्दा थप आक्रमण गर्न सकिरहेको छैन अहिले हो। यदि त्यो स्वीकृत गराउन सकेन भने बजेटै चाहिँ नि अहिले 29 अरब डलर चाहिँ खर्च भइसकेको छ इरानलाई आक्रमण गर्दा भन्ने छ नि होइन हो। त्यो संसदबाट या कङ्ग्रेसबाट स्वीकृत गरेन भने चाहिँ त्यो जुन खर्च छ नि त्यो नै पारित हुँदैन क्या, अनुमोदन हुँदैन क्या। त्यही कारणले अहिले अमेरिकन राष्ट्रपति पनि बाध्य छ हो। अमेरिकन राष्ट्रपतिलाई यो कङ्ग्रेस या संसदमा चाहिँ भिटो पनि प्रयोग गर्ने अधिकार छ होइन, जुन नेपालको प्रधानमन्त्रीलाई दिएको छ। तर त्यो दिँदा दिँदा पनि त्यसरी चाहिँ नि जुन अमेरिकन कन्स्टिट्युसन अनुसार दिएको त्यो अनुसारको यहाँ लागू भएको छैन हो। त्यही भएर अहिले जुन राजावादीले, स्वाभाविक हो, राजावादी आशावादी छन् प्रत्येक कुरामा। जस्तै अहिले यो राजा ज्ञानेन्द्र अहिले जुन पोखरामा गई चाहिँ नि के भन्छ सवारी भएको भनौँ कि भ्रमण गर्नुभएको भन्ने के भन्ने होइन, पोखरामा।
पोखरा मनोकामना।
अब उहाँको पुरानै शैली हो, यो ट्रेडिसनल एप्रोच हो। यहाँनिर कमन एप्रोच के छ भने राजा र अहिले बालेन्द्र शाहमा के कुरा कमन छ भन्दाखेरि हाम्रो राजा ज्ञानेन्द्र पनि तान्त्रिक पद्धतिलाई छ नि विद्यालय अति मान्नुहुन्छ भन्ने मैले बुझेको छु, सुनेको मात्र होइन बुझेको छु है।
यहाँ उहाँ चाहिँ तान्त्रिक पद्धतिमा बढी चाहिँ नि त्यो गर्नुहुन्छ। त्यस्तै बालेन शाहले जुन कालो लुगा लाउँदैछ नि हो, यो पनि एउटा तान्त्रिक पद्धतिमा विश्वास गर्नेहरू, स्पेस त चाहिँ नि मसान सम्प्रदायमा विश्वास गर्ने लाउने हो है कालो लुगा।
ए, मसानलाई पूजा गर्नेहरूले चाहिँ कालो लुगा लाउँछ।
मसानलाई पूजा गर्ने, मसानलाई मान्ने होइन हो, तन्त्रविद्यालाई मान्ने हो, उहाँहरूको एउटा चाहिँ नि त्यो हो है।
अँ अँ
त्यही भएर उहाँले कालो लुगा लाउनुको कारण त्यो हो है, कालो टिका, कालो लुगा होइन हो, विभिन्न वादहरू छ नि, कसैले पहिलो लुगा लगाएको पनि हिँडेको पनि देख्नु भएको छ होला होइन हो। त्यसको पनि एउटा आइडियोलोजीको छ भने यसको पनि एउटा चाहिँ नि तान्त्रिक कालो लुगा लाउनेहरू पनि छ। त्यो अब अर्को एउटा के छ भने धेरैले के कुरा उठायो भने अब स्पेसली राजावादीहरूले के भन्यो भने यो अब राजतन्त्र ल्याउँदैछ भन्यो भने, अनि हुन त नेपालमा यो दौरा सुरुवाल नै राष्ट्रिय पोसाक हो भनेर कानुनको केही व्यवस्था छैन है, त्यो लाउनुपर्छ भने अनिवार्यता छैन। नेपालमा दौरा सुरुवालको अनिवार्यता कसले गरेको भन्दा राजा महेन्द्रले गरेको है, राजा महेन्द्रले सुरु गरेको। सरकारी कर्मचारी र होइन फोटो, स्पेसल फोटो खिच्दा पनि छ नि, त्यति बेला राजा महेन्द्रले अनिवार्यता गरेको हो। यदि बालेन सरकार महेन्द्र पथमा जाँदैछौँ, किन दौरा सुरुवाललाई चाहिँ नि इग्नोर गर्यो त होइन हो? अहिले राजावादी देखाउन, सबभन्दा देखाउन प्रयोग गर्ने चिज त दौरा सुरुवाल पनि हो नि होइन, दौरा सुरुवाल र खुकुरी क्रस भएको टोपी लाउने होइन त। अनि बालेनले चाहिँ यदि राजा ल्याउँदैछ भने त्यो किन नलाएको त हो? त्यही भएर एउटा कुरा के भन्नुपर्छ भने हामी आशावादी छौँ, राजावादी आशावाद आफ्नै ठाउँमा छ होइन, तर बालेनले चाहेर के नेपालमा राज संस्था स्थापना हुन सक्छ त?
त्यो अर्को प्रश्न भयो है। म तपाईँलाई अहिले तपाईँले जे भन्नुभयो नि त्यसको बारेमा एउटा प्रश्न सोध्छु ल। महेन्द्र पथमा चाहिँ बालेन पथ लम्किरहेको छ भन्नुभयो। महेन्द्रले त पहाडमा बसेका पहाडिया समुदायहरूलाई पनि मधेसको रक्षा गर्नको लागि मधेसमा पनि झार्नुपर्छ भने झोरा फाडेर बस्नको लागि पनि दिए, भूमि सुधार लागू गरे। हलो जोतिरहेका गरिबहरू पनि जो जीवनभर एक मुठी माटोको पनि मालिक भएनन्, ती हलो जोतिरहेका हलीहरू पनि त्यो जोतको चाहिँ उनीहरूले भोग पाउनुपर्छ भनेर उनीहरूलाई पनि जमिनको मालिक बनाए होइन। तपाईँको पहाडबाट चाहिँ मान्छे टन्नै बस्ती उनले तल सारे होइन। यो समावेशिता भयो भने, पक्का समावेशिता भयो भने हाम्रो बोर्डर सुरक्षा हुन्छ भन्ने हिसाबले कतिपय जङ्गलै फाँडेर पनि त्यहाँ बस्यो। तर अब बालेन शाह त्यो पथमा लम्किएको भए उनले सुकुम्बासीलाई हटाउँथे त? उनले चाहिँ के भन्छ गरिबहरूलाई यसरी रुवाबासी बनाउँथ्यो होला त सर?
अब यसमा एउटा दुईवटा कुरा, राजा महेन्द्रले चाहिँ नि पहाडियाहरूलाई तराईमा झार्नुको कारण के थियो भने त्यति बेला तराईतिर बस्ती कम थियो, स्थानीय जुन छ नि थारू समुदायहरू छ नि कम थियो र त्यहाँ को आउने थियो भने बिहारबाट विशेष त होइन हो, भारतबाट धेरै मान्छे आइरहेको थियो त्यहाँ होइन, काम गर्ने सिलसिलामा आइरहेको थियो नि, त्यो जनसङ्ख्या बढ्दै थियो र त्यो जनसङ्ख्या ब्यालेन्स गर्नको लागि भए पनि के गर्यो भने चाहिँ नि होइन पहाडियाहरूलाई विभिन्न जग्गा जमिन दिएर छ नि हो, अहिले जुन एलाइनी जग्गा विभिन्न कुरा आइरहेको छ नि त्यो राजा महेन्द्रबाट सुरु भएको है, फेरि दिएको हो नि त, दिएकै हो नि। तपाईँको तराईतिर हेर्नुहोस्, जङ्गल जति फाड्न सक्यो फाड्नु, जति घर बनाउन सक्यो उसैको हुन्छ भने पनि जारी भएको हो नि होइन। त्यति बेला भूमि व्यवस्थापनको सुरुवात गरे, जग्गा चाहिँ बाँडफाँड गरेको हो नि, वितरण गरेको हो नि जनतालाई हो राजा महेन्द्रले त्यो पोलिसी। अहिले के छ भने एउटा कुरा के छ भने अब चाहेर पनि नचाहेर पनि के हो भयो भने अलिकति चाहिँ पछिल्लो फेजमा हुन त मैले योभन्दा अगाडि चाहिँ नि के भनेको छु भन्दा हर्क साम्पाङले जातिवाद लागु गर्यो भन्ने आरोप लगाउँदै क्रममा यो जातिवादमा जसले पनि लागु गर्छ भन्ने भनेको छु होइन, भनेको थिएँ नि होइन हो। अहिले बालेन शाह
जातप्रति सिम्प्याथी सबैलाई हुन्छ भन्नुभयो, जातिवाद नहुनु।
हुन्छ, आफ्नो जातप्रति सिम्पाथी हुन्छ होइन, त्यसलाई जातिवाद भन्न मिल्दैन भनेको थिएँ नि होइन, हर्क साम्पाङलाई जातिवाद भयो भन्ने आरोप लगाएको सन्दर्भमा होइन हो। त्यस्तै अहिले चाहिँ नि बालेन शाह सरकारमा आइसकेपछि होइन अलिकति मधेस मूलको मान्छेलाई बढी चाहिँ त्यो गरिरहेको देखिन्छ नि, देखिन्छ नि त हो, देखियो नि त। अब चाहे मन्त्रीमण्डलमा कुरा होस् होइन, उहाँले अहिले चाहिँ चिकित्सक समेत चाहिँ नि मधेस मूलको लागि चाहिँ नि होइन नियुक्त गर्नुभएको छ होइन। त्यही सामान्य कुरा है। फेरि मैले यसलाई एकदम जातिवादीको रूपमा चाहिँ नि स्वाभाविकमा जसको मान्छे गएको छ त्यसको मान्छे वरिपरिको मान्छे त स्वाभाविकमा आउँछ, त्यसमा ठुलो कुरो होइन नि होइन। अब मूल कुरा के हो त्यति बेला निर्दलीयताको सवालमा र अब संसदीय प्रणाली जस्तै राजा महेन्द्रले पनि संसदीय प्रणाली राख्नु त राखे, तर त्यसरी अहिले जस्तो जुन बलियो शक्तिशाली संसदीय प्रणाली थिएन होइन, राजाको विरुद्धमा बोल्न सक्दैन थियो नि त्यति बेला होइन, बोल्न नसक्ने हो। त्यस्तो संसदीय प्रणाली ल्यायो होइन, व्यवस्थापक ल्यायो भने अहिले पनि बालेन के चाहन्छ भने बालेनको आफ्नो जुन कार्यशैलीको विरोध कसैले नगरोस्, उसलाई बालेनलाई जे ठिक लाग्छ त्यही सही हो होइन, त्यसैमा चाहिँ नि तारिफ गरोस्, वाहवाह गरोस् होइन। अहिले तपाईँले हेर्नुहोस्, उसले त बालेनले अब संसदमा गएर बोल्नुभन्दा पनि आज एउटा स्टार्टअप अब कति त्यो पनि फेरि एउटा नेपालमा त धेरै कुरा चाहिँ नि होइन फेक बनाउने चलन छ होइन। आज संसदमा बोल्नुपर्ने कुरा बालेनले शाहले आफ्नो स्ट्याटसमा लेखे हो, बुझ्नु भएन, देख्नु भएको छ नि संसद बोल्नुपर्ने कुराहरू, यो नीति कार्यक्रम यस्तो यस्तो यो राष्ट्रिय ल्याएको भन्ने कुरो लेखेको छन् होइन। हो,
अनि स्ट्याटसबाटै देश चलाइदिइरहनु त फेरि।
अब सजिलो नि, स्ट्याटसमा विरोध भए पनि लेख्छन्, अब नपढे पुगिहाल्यो, अब त्यो त बाध्य हुन्छ संसदीय प्रणालीमा त होइन, बाध्य बनाउँछ नि त, सुन्न बाध्य बनाउँछ, जवाब दिन बाध्य बनाउँछ हो। त्यही भएर अब यो के छ भने अलिकति व्यक्तिवादी भयो, तर हामी केमा छौँ भने हामी संसदीय प्रणालीमा छौँ। जवाबदेही त कहाँ छ भने संसदमा हुन्छ, चाहे प्रधानमन्त्री होस् चाहे मन्त्री होस् होइन, को प्रति जवाबदेहिता हुन्छ? संसदप्रति। अब संसद भने के हो भन्दाखेरि जनताको प्रतिनिधि रहने थलो हो नि होइन। मान्छेले त्यत्रो सांसदलाई मत दिएर जिताउनुको अर्थ के छ त त्यहाँ जवाबदेहिता भएन भने होइन? त्यहाँ त सांसदलाई जवाब दिनु भनेको तपाईँ हामीलाई जवाब दिनु हो क्या, हामीले मत हालेको मान्छे त्यहाँ गएको छ नि। अनि अब कतिपयले अब यो राजनीति नबुझ्ने नचाहने हुन्छ नि त होइन, त्यसलाई के हुन्छ, के आवश्यक छ संसदमा जवाब दिने, खुरखुर काम गर्ने भयो त होइन। तर संसारमा भनेको कुनै पनि देश भनेको होइन हो एउटा आइडियोलोजी चलेको हुन्छ क्या, विशेष त राजनीतिक आइडियोलोजीले चलेको हुन्छ होइन। हो, त्यो आइडियोलोजीले चलेन, भावनावाद चल्यो भने के हुन्छ भने दुर्घटनामा जान्छ हो, त्यो राजनीतिक आइडियोलोजी चलेन दुर्घटनामा जान्छ। त्यही भएर यो कुरा के छ भने आशावादी हुनु, राजावादी आशा हुनु बाध्य हुनु स्वाभाविक हो, किनभने संसारमै मैले भनिहालेँ चाहिँ सबभन्दा बढी आशावादी को छ भने राजावादी देखेको छु मैले होइन। अब लामो फेरिस्टी म भन्न चाहन्न, सबै कुरामा राजावादी प्रत्येक चाहिँ पटक छ नि हो आशावादी छन् होइन, यसमा पनि आशावादी स्वाभाविक हो। तर आशावादी हुँदाखेरि त्यसमा बालेन शाहले साँच्चै चाहिँ नि ल्याउन सक्ने अवस्था छ कि छैन हो, यो संविधान विरुद्ध बालेन शाह जान सक्ने अवस्था छ कि छैन भने त बुझ्नु पऱ्यो नि, जान सक्ने अवस्था त छैन। अध्यादेशले चाहिँ राज संस्था ल्याउनु त सकिँदैन हो, संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधनको लागि के गर्नु पर्यो भन्दाखेरि होइन 2/3 हुनु पर्यो। त्यो प्रतिनिधि सभाको 2/3को खासै अर्थ छैन। मैले पटक पटक भन्ने गरेको छु यो विषयमा, मानिसले 2/3 2/3 मात्र भन्यो होइन, प्रतिनिधि सभामा मात्र प्राप्त 2/3को कुनै अर्थ छैन, त्यो सामान्य बहुमत प्राप्त भए सरह नै हो। हो, त्यही भएर सबभन्दा अब हुन त संसदीय प्रणालीलाई बुझाउन राज्यसभाका सभापति रवि लामिछानेले दुई दुई पटक चाहिँ प्रशिक्षण कार्यक्रम राखिसकेको छ होइन। उहाँले महसुस गरेर नि यो विशेष त चाहिँ नि अब त्यो कार्यक्रम राख्दाखेरि विशेष त त्यसलाई कसको लागि भने जस्तो लाग्यो भने यो आशिका तामाङको लागि मात्र राखेको हो कि जस्तो लाग्यो है। आशिका तामाङले जे पाइ त्यो बोलिदिन्छ, जे पाइ त्यो गरिदिन्छ, त्यसलाई ठिक पार्नुपर्छ भनेर नि नियम छ नि। अनि आशिका तामाङले भनिहाल्यो होइन, म त संसदमा पो त मुसो नि, बाहिर त म सडकमा त चाहिँ नि सिंह नै हुने भन्ने कुरा गरेँ नि होइन। हो, संसदमा त माइक लिएर पनि बोल्न सक्दिनँ म होइन, बाहिर त म बोल्न सक्छु भन्ने गरेँ नि होइन। त्यहाँदेखि यी कुराहरूलाई हेर्ने हो भने अब हामीले प्रत्येक कुराले
सिंहदरबारभित्रै संसद लाइभ हेरेर बसेका छन् प्रधानमन्त्री बालेन्द्र शाहले। भनेपछि यिनले त त्यो डोजरले बस्ती भत्काउँदा पनि लाइभ हेरेर बसिरहेको होला है, रमाइलो लाग्छ यिनलाई, यही रमाइलो लाग्ने रहेछ कि होइन?
अब यस्तो त्यो होइन, यस्तो छ। अब एउटा व्यक्तिगत कमजोरी होला उहाँमा होइन, जस देखियो पनि उहाँले, किनभने यो जुन चुनाव प्रचार प्रसारको क्रममा पनि खासै बोलेको देखिएन। 28वटा प्रकारमा जम्मा 25 मिनट बोल्यो भने चाहिँ होइन, थोरै बोलेको हो नि धेरै होइन। अब उहाँको एउटा कमजोरी भनेको सबैमा सबै कुरा हुँदैन हेर्नुहोस् है। उहाँको एउटा कमजोरी के हो भन्दाखेरि बोल्ने कुरामा चाहिँ उहाँको कमजोरी देखियो है त्यति बेला त्यो नि होइन। उहाँ मासलाई त्यति साह्रो फेस गर्न सक्नुहुन्न। जस्तै उहाँ काठमाडौँको मेयर हुँदा पनि एकै मिनटमा पनि बैठक समाप्त गरिसकेको गर्ने चलन गरेको छ, रेकर्ड छ है, एक मिनटमा होइन।
डिस्कस हुन्छ भनेर उहाँ चाहिँ नि छ नि डिस्कसलाई पनि फेस गर्न चाहनुहुन्न उहाँ।
त्यही त होइन, हुन त धेरै बोलेरै हाम्रा कतिपय नेताहरू सकिए होइन, चाहिने भन्दा बेसी काचाक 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 बोले बोले गरेर पनि कतिपय नेताहरू सकिए, नबोलेर पनि ठिक छ। तर जहाँ बोल्नुपर्ने हो त्यहाँ त बोल्नुपर्ने हो, किनभने हिजो मलाई बोल्न दे सरकार भन्ने त तिनै बालेन शाह होइन, मलाई बोल्न दे सरकार भन्दा ऱ्याप हान्ने, अनि अस्ति सामाजिक सञ्जाल बन्द गर्दा पनि मलाई बोल्न दे सरकार भन्ने होइन, अनि आज चाहिँ फेरि बोल्नु पर्ने ठाउँमा चाहिँ नबोल्ने, अनि यो त अलि भएन भन्छन् कि।
अनि बाहिर कुरा नबोल्दाखेरि खासै जनताले कसैले विरोध गर्नु, जस्तै यो नीति तथा कार्यक्रमको जवाब कसले दिनुपर्छ भन्दाखेरि सरकार प्रमुखले नै दिने नै हो है। यो कुरा नै गरेन भने होइन जवाबदेही त नभएको भन्ने भयो हो। अब त्यो कुरालाई अब हुन त त्यो विषयमा संविधान कानुन व्यवस्था छैन, तर इन्टरनेसनली प्र्याक्टिस अनुसार त्यसलाई चाहिँ के छ, संसदको अपमान हो भन्छ क्या त्यसलाई है। यहाँ अब राष्ट्रपतिको अपमान भन्दा पनि हिजोको जुन नीति तथा कार्यक्रम चाहिँ नि प्रस्तुत गर्दा गर्दै गएको अवस्था पनि के हो भने यो त नीति तथा कार्यक्रमको अपमान हो होइन, यो संसदको अपमान हो, संसदमा त्यसरी बङ्क गर्न पाइँदैन होइन। हुन त एउटा कुरा के छ भन्दाखेरि यो केपी शर्मा जुन तत्कालीन विपक्षी दलको नेता थिए केपी शर्मा ओली, उहाँले पनि 71 सालमा चाहिँ नि संसद भङ्ग गरेको छ, यस्तै नीति तथा कार्यक्रम चाहिँ नि प्रस्तुत हुँदा त्यति बेला उहाँ विपक्षी दलको नेता थिए होइन हो। यो सरकार प्रमुख मात्र भन्छ, विपक्षी दलको नेताहरूले पनि संसद भङ्ग गर्न पाइँदैन भन्छ क्या, तर उहाँले सुरुवात 71 सालमा गर्नुभएछ। कता कता हेर्दाखेरि के देखेँ मैले योभन्दा अगाडि पनि भने कि जहाँ महेन्द्र पथमा हिँडिरहेछ भन्दा भन्दा भन्दै पनि बालेन शाहले के गरिरहेछ भने एमालेको नेता जुन अहिलेको अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री हुँदा जे गरे त्यही नै फलोअप गरिराख्नु भएको छ कि उहाँले है।
ए केपी ओलीलाई फलो गरिरहेको छ।
अध्यादेश चाहिँ केपी ओलीले ल्याएको हो है, उहाँले दुईजनाको बहुमत कुरा गरेको थियो भने तिनजना चाहिँ नि त्यो हो होइन, मतलब बहुमत चाहिँ नि दुईजना हो भन्नुभएको थियो उहाँले हो, गणपूरक संघ तिनजना अनि बहुमत दुईजना भन्नुभएको थियो। अहिले उहाँले चाहिँ नि गणपूरक संघ चारजना बहुमत चाहिँ नि तिनजना भन्नुभयो होइन हो। जे जति चाहिँ नि अहिले अध्यादेशमा धेरै कुराहरू चाहिँ नि केपी शर्मा ओलीले पनि ल्याएका हुन् हो।
त्यो केपी ओलीकै चेला रहेछन् के भन्छ
अहिले भङ्ग गरेको पनि के छ भन्दाखेरि 71 सालमा चाहिँ नि प्रतिपक्षी दलको नेता हुँदाखेरि केपी शर्मा ओलीले भङ्ग गर्नुभएको रहेछ है संसद यही नीति तथा कार्यक्रममा उहाँ प्रतिपक्षीको दलको नेता होइन।
प्रतिपक्षी दलको नेता हुँदा, प्रतिपक्षी दलको नेताले बङ्क गर्नु र सरकार प्रमुखले बङ्क गर्नुमा त फरक कुरा हो नि।
नै नै संसारमा प्रतिपक्षीको दलले यो चाहिँ नीति तथा कार्यक्रममा छ नि होइन, संसारमा प्रतिपक्षीको दलकोले पनि भङ्ग गर्न पाइँदैन है।
ए अँ
यस सरकार प्रमुख त छोडिदिनु, प्रतिपक्षी दलको चाहिँ नि होइन नेताले गर्नु पाइँदैन कि उहाँले गर्नुभएको छ है।
अँ अँ
त्यही सिको त अहिले उहाँले गर्दै हुनुहुन्छ। अब कता कता महेन्द्र पथमा लाए जस्तो, कता कता चाहिँ ओली पथमा लाए जस्तो देखिन्छ है अहिलेको गतिविधि हेर्दा होइन, ओली पथमा लागेको जस्तो देखिन्छ होइन।
ओली पथमा चाहिँ लाए। अँ
अब प्रमुख रूपमा भन्नुपर्दा मैले जिस्टमा भन्नुपर्दा मैले भने नि महेन्द्र पथमा लागेको किन भने निर्दलीयता खोज्नु होइन, संसदीय प्रणालीलाई मान्यता नदिनु भनेको महेन्द्र पथ हुनु। अहिले उहाँले पनि जुन गर्नुभयो निर्दलीयता खोज्नु भएको छ है, दलहरूप्रति उहाँलाई चासो पनि छैन, दलहरूको बदनाम गराउने, दललाई कमजोर बनाउने होइन हो, दलहरूलाई समाप्त पार्नेतिर लाग्नु भएछ, त्यो भनेको निर्दलीयता खोज्नु हो। अर्को कुरा उहाँ आफै पनि पार्टी खोल्न चाहेको मान्छे त होइन नि होइन।
अँ
त्यस्तै यो संसदीय दलप्रति पनि उहाँको चासो छैन, जवाफदेहिता छैन होइन। भनेको मतलब के हो भने महेन्द्र पथमै लागेको हो, तर उहाँले जे जति ल्याउनु भएको छ फेरि चाहिँ नि ओली पथकै हुबहु कपी हो। अब तपाईँले हेर्नुभयो होला हाम्रो एकजना राष्ट्रिय प्रजातन्त्र पार्टीका अब संसदीय दलकै नेता हुन् क्यारे ज्ञानेन्द्र शाहीले होइन, यो 2081 सालको नीति तथा कार्यक्रमको हुबहु छ भनेर पेस गर्नुभयो। अहिले 83 सालमा पेस गरेको नीति तथा कार्यक्रम भनेको 2081 साल पेस गरेको नीति तथा कार्यक्रमको कपी पेस्ट छ भनेर उहाँ पेसै गर्नुभयो, संसदमै कुरा राख्नुभयो
त्यही त के हो त्यो चाहिँ साँच्चीकै हो कि?
होइन।
हुन त उहाँ सिए पढेको मान्छे, उहाँले त अब उनी गर्नु
अब यो उहाँले सिए पढेको नपढेको भन्ने कुरा त अब उहाँसँग नजिक भएको मान्छेले नै पनि तपाईँले धेरै इन्टरभ्यू दिनुभएको छ अनि त्यतातिर नजाउँ होइन।
होइन, तर उहाँ जतिको
उहाँले देखिन्छ संसदमै दुईवटा चाहिँ नि त्यो देखाएर भनेको छ, त्यहाँसम्म चाहिँ त्यो झुटो बोलेको प्रोपोगान्डा गरेको जस्तो मलाई लाग्दैन है फेरि होइन।
त्यही त उहाँ जतिको पढे लेखेको मान्छेले त
उहाँले बोल्दाखेरि अरू सांसदहरू चाहिँ नि होइन अलिकति पज पनि थियो होइन। हो, त्यो कारणले गर्दा त्यो हो भने यो सरकारले जे जति गरिरहेछ पुरानोहरूको इस्युको गरेर गरिरहेको छ होइन। अब विदेशबाट ऋण लिने क्रममा पहिला अरू विरोध गरेको थियो, अहिले ऋण त लिइरहेछ त होइन, त्यो त सिकै भयो नि होइन। हो, त्यही भएर यो कुरा के बुझ्नुपर्छ, हामी जनताले अलिकति आफ्नो पार्टीले गरिरहेको भएर सबै कुरा ठिक भन्नु भनेको गलत हो होइन। जनता भनेको पत्रकार भनेको मैले के भने सधैँ चाहिँ नि सरकारको विपक्षमा रहन्छ, किन ताकि सरकारलाई सचेत गराउन सकोस् भनेर हो। झोलेपना चाहिँ न त पत्रकारले देखाउनु पाउँछ न त जनताले देखाउनु पाउँछ। मैले भोट दिएर जिताएको भन्दैमा चाहिँ नि मैले सधैँ संरक्षण गर्नुपर्छ भन्ने छैन।
अहिले त प्रतिपक्ष भनेको त कोही पनि छैन, कि त एकाध पत्रकारहरू रहेछन् कि त हर्क साम्पाङ रहेछन् क्या।
सबभन्दा चाहिँ हुनुपर्ने भने जनता हो, हेर्नुहोस् है, पत्रकार हो। हो, अब हर्क साम्पाङले संसदमा
आज त राजीनामै माग्नुभयो होइन, उहाँ पनि बालनकै स्टाइलमा उठेर हिँडिदिनु भयो आज त।
राजीनामा त नै राजीनामा मागेको त अगाडि देखिने जस्तो लाग्छ होइन। यो विषयमा चाहिँ हर्क साम्पाङ उहाँले चाहिँ होइन, अब सानसानो कुरामा पनि राजीनामैसम्म पनि माग्नु हुँदैन, किन पहिले जवाबदेहिता माग्ने हो है। जवाबदेहिता नभएन भने अनि बल्ल राजीनामा माग्ने हो होइन। प्रत्येक कुरामा राजीनामा माग्नु पनि हुँदैन, तर उहाँले माग्नुभयो होइन, जुन आँट गर्नुभयो
उहाँले होइन, अब हर्क साम्पाङले मागेर उहाँले राजीनामा दिने भए पो,
होइन, उहाँले दिनु पनि। अर्को कुरा के हो भने अब सबभन्दा अहिले हर्क साम्पाङले अब उहाँलाई पनि कसरी नमजाले फसायो भने जुन चाहिँ नि अध्यादेश अन्तर्गत वा भनौँ न प्रधान न्यायाधीशको नियुक्ति क्रममा होइन, उहाँको पार्टीबाट समानुपातिकमा पठाएको व्यक्ति उपसभामुख भएको हो नि त होइन।
हर्क साम्पाङले मागेर राजीनामा दिने भए पो, तर पनि उहाँले जस उठाइरहनु भएको छ।
हो, तर हुन उपसभामुख हुने बित्तिकै पार्टीसँग रिलेसन त हुँदैन नि, तर उहाँको सांसद त चाहिँ नि त्यही पार्टीको हो नि त, श्रमशक्ति पार्टीकै त हो नि होइन।
तर संविधानले स्वतन्त्र को के भन्छ अवधारणा गरेको छ कि पार्टीप्रति वफादार हुनुपर्छ भन्ने अवधारणा गरेको छ?
पार्टीप्रति चाहिँ नि रिलेसन हुनु, पार्टीप्रति रिलेसन हुनु हुँदैन भन्ने मात्र हो क्या त्यो।
संविधानले परिकल्पना के गरेको छ?
संविधानले
सभामुख र उपसभामुख पार्टीप्रति वफादार हुनुपर्छ भन्ने परिकल्पना गरेको छ कि स्वतन्त्र हुनुपर्छ भन्ने परिकल्पना?
नै त्यो स्वतन्त्र हुन्छ भन्ने कुरा गरेको छ।
अनि हर्क साम्पाङले त्यही गरे, संविधानको परिकल्पना अनुरूप उनले काम गरे, त्यो उनको कुरा हो।
यहाँ सुन, नै यस मैले भने त्यसमा
अब हाम्रो पार्टीबाट उहाँले राजीनामा दिइसकेको छ, उपसभामुखले जे गर्नुहुन्छ आफ्नो स्वविवेक र स्वनिर्णयले गर्नुहुन्छ भनेपछि सक्यो कुरा सर।
ठिक छ, त्यो ठिक हो, तर सभासद त उहाँ त श्रमशक्ति के
नै त्यो बुझेँ, तर त्यो यस्तो हो कि सांसद पार्टीको हुनसक्छ, उपसभामुख त पार्टीको हुन सक्दैन नि।
संस्कृति पार्टीको हो नि, हुँदैन हुँदैन, ठिक हो।
अनि
तर पनि उहाँले अनि एउटा कुरा कस्तो भने नीति भन्ने कुरा कस्तो हुन्छ, पार्टीको नीतिलाई छ नि, पार्टीको चाहिँ होइन, पार्टीको नीति
तर यो बहसको विषय त उहाँले अब पार्टीको नीति मान्न बाध्य हुन्छ त, सभामुख अहिले आजको दिनमा पार्टीको नीति मान्न बाध्य हुन्छ नि त।
नै यसो उहाँ उपसभामा के कारणले छ भन्दा उहाँ के समान पार्टीको सांसद, संस्कृति पार्टीको समान पार्टीको सांसद हो, त्यो पृष्ठभूमिमा बिर्सनु त हुन्न नि उहाँ होइन।
पृष्ठभूमि त्यो भए पनि तर यस्तो हो नि त सर, जस्तो उपसभामुख शपथ खान जाँदाखेरि अब म पार्टीप्रति वफादार रहिनँ, म देश र जनताप्रति वफादार रहन्छु भनेर गएको हो नि त।
उहाँले कसरी गर्नुभयो भन् हो, ठिक छ। अब त्यो कुरा देश र जनताको हितमा छ कि छैन पनि उहाँले हेर्नुपर्छ कि पर्दैन त पहिला।
त्यो चाहिँ हामीले उ गर्न सक्यो, त्यो चाहिँ
जस्तै उहाँले चाहिँ नि च्याट जिपिटीमा हेर्नुभयो, जुन हेर्नुभएकोमा के भनेको छ भने एउटा गलत इन्फर्मेसन दिएको छ होइन। कुमार रेग्मी भन्नेलाई चाहिँ नि काङ्ग्रेस पनि हो, एमालेमा पनि थियो भनेर दिनु, जो कट्टर काङ्ग्रेसलाई त्यो रिपोर्ट दिएको छ होइन। उहाँले एउटा प्रश्न के गर्नु सोध्नु बिर्सिनु भयो भने छ नि, यो सिफारिस गरेको राष्ट्र के भन्छ सिफारिस गरेका जुन प्रधान न्यायाधीशलाई सिफारिस गरेका जुन न्यायाधीशहरू छ नि, तिनीहरूको चाहिँ विवादको विषय के के छ, कसकोमा के विवाद छ भने हेर्नै बिर्सिनु भएछ कि, त्यो हेरेको भए थाहा हुन्थ्यो क्या त्यहाँनिर हो।
त्यही त
त्यहाँ राजनीतिक विवाद मात्र थिएन नि त, अरू पनि थियो नि त होइन। सेटिङको विवाद थियो, भ्रष्टाचारको विवाद थियो, थिएन?
भ्रष्टाचारको विवाद पनि थियो न्यायाधीशहरूमाथि,
किन थिएन? थिएन त, थियो नि त। हेर्नु न तपाईँले, तपाईँ विश्वास गर्नुहुन्छ भने छ नि त्यसले सोध्नु न त, च्याट जिपिटीलाई नै एकछिन सोध्नु, को चाहिँ भ्रष्टाचारमा आक्षेप लागेको छ, को लागेको छैन, आरोप लागेको छ लागेको छैन भन्ने कुरा छ नि हो।
न्यायाधीशहरूले नै भ्रष्टाचार गर्छन् त, न्यायाधीशहरूले पनि भ्रष्टाचार गर्छ त अनि।
कसकोमा बढी आरोप थियो भन्ने सोध्नु च्याट जिपिटीलाई एकपटक। सेटिङको लाइनको को हो भने त्यो पनि सोध्नु न तपाईँले एकपटक त्यही च्याट जिपिटीलाई क्या।
कि सेटिङको लाइन भनेको चाहिँ के हो सर?
सेटिङ लाइन भने कसैले कुनै उद्देश्य पुरा गर्न राखिएको व्यक्ति या कसैको स्वार्थ बमोजिम राखिएको व्यक्तिलाई सेटिङ लाइन भन्छ क्या होइन। या सेटिङ गर्ने भनेको कुनै पनि कुरा मिलाउनुको लागि होइन,
अनि ती पनि त लड्डुवाला होइन र? अहिले प्रधान न्यायाधीशमा सिफारिस भएका पनि त लड्डु बोकेर त बल्खु पुग्नेमा त 10जना न्यायाधीश मध्ये एकजना त उनी पनि हुन्।
त्यही त लड्डु, त्यही त भन्ने, लड्डु बोकेर बल्खु पुगे होइन। अनि गोपाल पराजुलीको प्रधान न्यायाधीशबाट हटाउन के के भूमिका खेले होइन। चोलेन्द्र शमशेरलाई भ्रष्टाचारको आरोप लाग्दाखेरि त्यसमा सेटिङ लाइनमा को को थिए, त्यो कुरा विगतको न्युजहरू हेर्नुहोस्। त्यो तपाईँले अरू होइन, त्यही च्याट जिपिटी
त्यो हेरेर के गर्ने सर? चोलेन्द्रको लागि आन्दोलन गर्ने मान्छे त अहिले सांसद भइसके। चोलेन्द्रको लागि आन्दोलन गर्न सबभन्दा अगाडि फ्रन्टमा खटिने अनिखेरि उहाँ पुरै पठाओ बोलाएर आन्दोलन गर्नेहरू त अहिले सांसद भइसके। अब यस्ता कुरा गरे नि हुन्छ र
त्यही त अब त्यो सांसद बन्नु भनेको नि त्यो सेटिङ लाइनबाट आएको भनेर बुझ्नुहोस् क्या तपाईँले। अब यो सरकार अब चाहिँ के भन्छ, अनि यो सरकार सुशीला कार्कीको कल्याण हिजो कल्याण श्रेष्ठको छ नि,
मलाई त थाहा थिएन है, मलाई त थाहा थिएन। एउटा भाइले के भन्छ भने दाइ तपाईँले पैसा पाउनुभयो भन्छ क्या, के को पैसा भने, अनि चोलेन्द्रको आन्दोलनमा त यत्रो पैसा बाँडिरहेछ भन्छ क्या। अनि कहाँ बाँड्यो भने मलाई त फलानु ठाउँमा दिएँ नि त दाइ, यति दिएँ भने क्या। अब आफूलाई के थाहा, आफू त फेरि राम्रै कजको लागि होला चोलेन्द्रको होइन, त्यति बेला प्रधान न्यायाधीशमाथि अन्याय गर्यो होला भन्ने हिसाबले आन्दोलन खिच्न गएको भरे त पत्रकार भाइहरूले त झ्यामका झ्याम पैसा बुझाएर रहेछन्।
त्यही त त्यहाँ हामीले पनि सुनेको, अब देख्नु त देखे होइन होइन। त्यो
मलाई त पाउने पत्रकारले भने
माइतीघर मण्डलाको कुनै साइडमा लगेर चाहिँ पैसा वितरण गर्यो भन्ने पनि न्युजमा आएको थियो।
त्यो माइतीघर मण्डलाको त होइन, तर जो अन्त काहीँ उनीहरूले भेटेर पैसा
नहीं, माइतीघर मण्डलामा जुन प्रदर्शन गरे नि, प्रधान चोलेन्द्र शमशेरको पक्षमा प्रदर्शन गरे नि, तिनीहरूलाई नि एउटा चाहिँ त्यो सेन्ट जेभियर्सको हाइटतिर कतातिर कुनातिर लगेर पैसा बाँधिरहेको देखेको भनेर चाहिँ फोटोसहित आएको थियो क्या त्यहाँ है।
ए
अब यो त्यो आफ्नो ठाउँमा छ होइन। भन्नु खोजेको के हो भन्दाखेरि अहिलेको सरकार हिजो के आरोप थियो भने कल्याण श्रेष्ठ चाहिँ नि होइन, प्रधान न्यायाधीश तत्कालीन प्रधान न्यायाधीश कल्याण श्रेष्ठको दबाब प्रभावमा थियो होइन, या सुशीला कार्कीको दबाब प्रभाव छ भनेको त होइन रहेछ, अब त चोलेन्द्रको दबाब प्रभाव रहेछ भन्ने प्रमाणित त भयो नि त।
कसरी
अब उसको मान्छे चाहिँ नि प्रधान न्यायाधीश नियुक्ति भएपछि भयो नि त।
होइन, अब एकजना मान्छे उनको नियुक्ति हुँदैमा सबै दबाब प्रभाव भन्न त मिल्दैन समग्र।
तपाईँले अहिले भन्नुभयो, अहिले तपाईँले होइन, तपाईँले अहिले भन्नुभयो सांसद नै चाहिँ नि छन् भनेपछि तपाईँले
नै त्यति बेलाको पो कुरा गर्ने नै उनीहरू त्यति बेला आन्दोलन गर्ने अहिले सांसद भयो भने त्यो त फेरि चोलेन्द्रले बनाइदिए त होइन नि त सर, त्यसरी त लिनु भएन नि।
होइन, अब त्यो होइन बनाइदियो कि होइन, त्यसो यस्तो तपाईँले चोलेन्द्र बनाइदिएको भने चोलेन्द्र टिकट लिन सहयोग गर्यो भने पनि बनाइदिएको मान्ने कि नमान्ने?
त्यो त फेरि त्यो गलत इन्टरप्रेसन हुन्छ। त्यो सहयोग गरे त्यो पनि होइन, त्योभन्दा अगाडि नै उनी मन्त्री बनिसकेको थियो नि।
जितायो त जनताले होइन। वाट मन्त्री बनाउने कसको हात छ भन्ने कुरा चाहिँ तपाईँ यसो हेर्नुहोस् है। तपाईँलाई मैले फ्रेङ्कली एउटा भने, मैले योभन्दा अगाडि भनिसकेको छु, नेपालमा पछिल्लो पटक डिप स्टेट बढी हाबी भएको छ होइन।
अनि डिप स्टेट भन्ने चाहिँ के हो सर? खोइ त अनि यहाँ त डिप स्टेट सिप स्टेट नै आफै हराइसके।
नै होइन, अब छ डिप स्टेटको, डिप स्टेटमा अब को नै अब यस्तो डिप स्टेटमा को को छन् भन्ने कुरामा तपाईँलाई भने डिप स्टेटमा चाहिँ यो प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीशमध्ये एकजना छ भन्ने कुरा होइन।
को हो डिप स्टेट भने? अब भन्नु न को को हो डिप स्टेट भने? यो मान्छेलाई खालि डिप स्टेट डिप स्टेट भन्छ
त्यही क्रममा मैले तपाईँलाई भने पनि छु जस्तो लाग्छ। मैले स्वयं कल्याण, यहाँ सुन, कल्याण श्रेष्ठ पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई उहाँले सिधै प्रश्न, तपाईँलाई त डिप स्टेट भनिन्छ त भन्ने सोधेको थिएँ कि हो।
अब बदनाम मात्रै बिचरा।
अहिले डिप स्टेटमा कल्याण श्रेष्ठ होइन, अहिले डिप स्टेटमा त चोलेन्द्र शमशेर जस्तो देख्यो कि त्यहाँनिर
खै के हो के हो, म अब तपाईँलाई बढी थाहा होला न्यायालयको विषय, मलाई त थाहा छैन।
होइन। न्यायालयको कुरा गर्दा मैले तपाईँलाई स्पष्ट त्यति बेला यो डिप स्टेटमा पूर्व चाहिँ नि अहिले जुन आरोप आइरहेछ नि, नेपाली सेनाले यो सरकारलाई चलाइरहेछ भन्ने आरोप आइरहेछ नि, छ नि होइन त,
बदनाम मात्रै भएछ नि बिचरा। लेखिरहेकै छन् नि,
लेखिरहेछ नि, बोलि नै रहेको छ, तपाईँ संसदमै बोलेको छ अहिले।
पत्रिका निकालेका छन्, बादलले संसदमै आरोप लगाइरहेका छन्।
ए बादल दलले बाद हाम्रो चाहिँ नि उसको चाहिँ नि संसदीय दलको नेता, नेपालीको संसदीय दलले रामबहादुर थापाले त आरोपै लगाइसक्यो। अब त्यो समय डिलिट पनि गर्न लागिसकेको छ होइन उहाँले बोलेको कुरालाई हो। भनेको मतलब यो छ भने चाहिँ को छ त भन्दा नेपाली सेनाबाट त अहिले बालवालाहरूले त डिप स्टेट भन्न मिल्दैन होइन। जो सरकारमा छ तिनीहरूलाई डिप स्टेट भनिँदैन, सरकारमा भएकाहरूले गतिविधि गर्ने त्यसलाई डिप स्टेट भनिँदैन हो। डिप स्टेट भनेको हो भने जो सरकारमा छैन तर चाहिँ नि सरकारको चाहिँ नि होइन गतिविधि गर्छ होइन हो, छाया सरकारको चाहिँ नि प्र्याक्टिस गर्छ भने त्यसलाई डिप स्टेट भनिन्छ। भने चाहिँ यहाँ त आर्मीको छ भने प्रहरीको छ होइन, कर्मचारीको तर्फबाट छ होइन, त्यस्तै न्यायाधीशको पूर्व प्रधान न्यायाधीशको तर्फबाट छ भने त को हो भन्दाखेरि त पहिला त कल्याण श्रेष्ठ भनेर भनिदिन्थ्यो, अहिले त होइन रहेछ, चोलेन्द्र शमशेर भन्न थाल्यो त
खै अब मलाई चाहिँ थाहा छैन खै कसको तर्फबाट हो। हुन त चोलेन्द्र शमशेरले नै न्यायाधीशमा नियुक्ति गरेको छ डाक्टर मनोज कुमार शर्मालाई हो होइन, त्यो पनि अझ अर्का पूर्व प्रधान न्यायाधीश दामोदर शर्माका भतिज होइन, र उनकै निगाहमा चाहिँ गरेको भन्ने पनि सुनिन्छ।
हो। अनि भतिज
अब त्यो चाहिँ थाहा छैन, अब हामीले कन्फर्म।
सुरुमा उच्चमा त दामोदर शमशेरको भतिजको भएको आयो नि, त्यो नेपोटिजमको विरोध गर्ने हो भने यो मैले के भने नि, यो प्रधान न्यायाधीशमा जुन मनोज शर्मालाई नियुक्त गर्यो नि, संसद भने संविधान बमोजिम र जेनजी आन्दोलन मर्म बमोजिम छ कि छैन भन्ने प्रश्नमा छ नि, मैले के भने संविधान बमोजिम छ होइन, तर जेनजी आन्दोलनको चाहिँ मर्म विपरीत छ भनेर भनेको छु मैले के यो विषयमा। के भने जेनजी आन्दोलनको मर्म भने के हो भन्दाखेरि चाहिँ नि नेपोटिजमको विरोध होइन, हो, सेटिङको विरोध होइन, भ्रष्टाचारको विरोध होइन, होइन त, हो। तर तिनवटा तत्त्व त देखियो त यहाँ त होइन, नेपोटिजम पनि देखियो। उच्च अदालतको न्यायाधीश हुन्छ त चाहिँ नि दामोदर शर्माको होइन, तत्कालीन प्रधान न्यायाधीश दामोदर शर्माको भतिज भएको नाताले चाहिँ नि नियुक्ति गरेको देखियो, नेपोटिजम त्यहाँ छ।
ठिक छ, अब यस्तो झिँगा मसिना कुरा नगर, अब जे भयो भइसकेको छ होइन। कामु प्रधान न्यायाधीशलाई के गर्छन् अब? महाभियोग लगाउने हो?
किन लाउँछ, के आधारमा लाउने?
यहाँ त सरकार भर्सेस जुडिसियरी हुने भयो नि त। हेर्नुहोस् त, यहाँ हेर्नुहोस् न, यहाँ किन होइन?
होइन, यहाँ मिडियामा भएको जस्तो होइन, होइन, जस्तै कानुन प्रधान न्यायाधीशदेखि लिएर तिनजना जुन छ नि,
कर्मचारी ट्रेड युनियनमा अन्तरिम आदेश, विद्यार्थी सङ्गठन खारेजीमा अन्तरिम आदेश, डोजरमा अन्तरिम आदेश होइन। अनि हिजो सङ्घीय संसदको रोस्टमबाट यही सरकारका एकजना सांसदले आरोप लगाएका छन्, भरौटे र के भन्ने यस्तो शब्द प्रयोग गरेका छन्, व्यापारीको चाहिँ केमा फङ्सनमा पुग्ने भनेका छन् होइन।
अनि यस्तो यस्तो त्यो बुझे। अब यसमा छ
अनि दुई तिहाईको सरकारलाई हेप्ने भनेका छन्। अनि उहाँले पनि के भन्छ दुई तिहाई भनेर डराइदिन भन्नुभएको छ होइन।
नि एउटा कुरा, यहाँ एउटा न्याय होइन, न्यायालय भर्सेस सरकार चाहिँ नि जबरजस्ती बनाउनु खोजेको छ है।
अब यहाँ त न्यायालय भर्सेस के भन्छ कार्यपालिका हुने भयो क्या। हामीले हो त उहाँहरूकै देखिया छ।
अनि उहाँले
ऊ रवि लामिछानेले मेरो गर्दन त्यहीँ छ भनिसके, मेरो गर्दन त्यहीँ छ भने कहाँ छ भने?
यस्तोहरू नि अब रवि लामिछानेले भनेको के गर्छ, जस्तै त्यहाँ चाहिँ सुकुम्बासीमा उहाँको छाती होइन, अब न्यायालयमा गर्दन छ, त्यहाँ एउटा मुद्दा छ भने क्या, मलाई सकाउने भने त्यहाँबाट सकाइदेऊ भने क्या।
त्यही त। अँ
रवि लामिछानेले इन्डाइरेक्टली के भन्छ, यी न्यायाधीशहरूलाई छ नि ब्ल्याकमेलिङ गरेको एक प्रकारले, मसँग रिस उठेछ भने होइन, मेरो गर्दन त त्यही छ नि,
अँ अँ
छिनाल्दै हुन्छ भने क्या, त्यो मुद्दा छ नि भने क्या त्यो हो, मसँग रिस छ भने त्यो पोखिदियो, त्यो गर्दन छिनालिदियो भने क्या त्यहाँनिर रवि लामिछानेले हो।
अँ अँ
त्यही भएर सबभन्दा ठुलो कुरा के भन्दाखेरि रवि लामिछानेले बोल्दाखेरि हिजो छाती छ भन्यो होइन, अहिले पनि चाहिँ छाती छ अरे सुकुम्बासी बस्तीमा, अझै मेरो छाती कहाँ छ त? सुकुम्बासी बस्तीमा छाती कहाँ छ त? डोजर चाहिँ नि थाप्ने छाती खोजेको क्या मान्छेले होइन, त्यो चाहिँ निर्दय तरिकाले चाहिँ सुकुम्बासीहरूलाई पेल्ने छाती खोजेको होइन कि त्यहाँनिर मानवीयता शून्य हुने गरी छ नि, हुकुमबासीको आरोप लाउँदै चाहिँ नि रेल सुकुम्बासीलाई पनि त निर्दय तरिकाले पेलेको देख्नु भएको छ नि तपाईँले, त्यो बालबालिकाको त्यो अवस्था देख्नु भएको छ नि, त्यो चाहिँ सुत्केरीको अवस्था तपाईँले देख्नु भएको छ नि, आत्महत्या गरेको छ देख्नु भएको छ नि, सुन्नु भएको छ नि होइन, दुईजनाले आत्महत्या गरेको त देख्नु भएको छ नि। त्यो कुरालाई बुझ्ने छाती खोजेको क्या सुकुम्बासीले हो। के छ, मैले व्यवस्थापन गर्छु भनेको छु, त्यो मैले व्यवस्था गर्छु, अहिले हामीलाई त अरूलाई हामी गर्न सकेन, उहाँले त बराबरी पनि समानताको व्यवहार पनि गर्न सक्नु भएन क्या उहाँले हो।
ठिक छ, सुकुम्बासीको कुरा नगरौँ सर। यो देशमा सुकुम्बासीलाई कसले मन परायो? सुकुम्बासी पो हो त, मान्छे हो र होइन नि।
ए अरूले गरेन भने तपाईँले छोड्ने, तपाईँ हामीले गर्ने हो। अब कमजोर व्यक्तिको नै तपाईँ पत्रकार हो भने तपाईँले उठाउने हो क्या त्यो, तपाईँले त्यसो मतलब तपाईँलाई गाली गर्छन्, तपाईँ डराउने होइन क्या, तपाईँले डराउनुहुन्छ पत्रकार छोडिदिनुहोस्
कति गर्ने सर, कति गर्ने? हामीलाई गाली गर्न थालिसके। ए सर, सबै त्यो गाली गर्छ भनेर चाहिँ यहाँ मान्छे बोल्दैनन्, बुद्धि भएका बुद्धिजीवीहरू बोल्दैनन्, बुद्धि भएका बुद्धिजीवीहरू बोल्दैनन् होइन, नागरिक समाज बोल्दैन होइन, तपाईँको प्रतिपक्षी दलको नेताहरू बोल्दैनन्, कोही चुके बोल्दैनन्।
त, बुद्धिजीवी छोडिदिनुहोस् तपाईँ होइन, तपाईँ पत्र नै
ल, आज प्रतिपक्षी दलको कुनै नेताहरू हर्क साम्पाङ बाहेक एकजना नेताहरू सुकुम्बासीको विरोधमा बोलेका छन् त?
यदि विपक्षी प्रतिपक्षी दलको नेता या सम्बन्धित पक्षको नेताले बोल्दैन, ऊ नेतै होइन, यति मान्नुहोस्। तपाईँ पत्रकार भएर यो विषयमा चाहिँ अन्याय अत्याचार विरुद्ध तपाईँ बोल्नुहुन्न छ भने तपाईँ पत्रकारै होइन क्या, पत्रकार त छोड्नुहोस्, उसले नेतागिरी छोड्नुहोस्, त्यो संसदमा भएका प्रतिपक्षी दल भन्नेहरू छ नि, इभन प्रतिपक्षीले मात्र बोल्ने होइन, सही कुरा त स्व दलले पनि बोल्नु पर्यो नि, नेताले पनि बोल्नुपर्छ नि त सही कुरा त हो।
त्यो दलमा त दासै दास छन् होइन, दासहरू त बोल्दैनन्, दासहरू त जिउँदा लासहरू हुन्, ती बोल्दैनन्।
अनि दास त्यही हिजो
तर सुन्नुहोस् न, अब प्रधानमन्त्री कसरी सुत्न सके होला नि त? हेर्नुहोस् त, त्यहाँ तपाईँको त्यो अदालतको स्टे अर्डर आयो सुकुम्बासी बस्तीमा डोजर नचलाउनु भनेर हो।
कोहलपुरमा तपाईँको झ्याम झ्याम 2 दिन डोजर चढ्यो अदालतको आदेश पश्चात। एउटा घर ढल्यो, घर ढलेको देखेर आमा ढलिन्, आमा ढलेको देखेर दुईटा छोराहरू ढलेका छन्, चिल्ली बिल्ली भइरहेछ। अनि त्यस्तो चिल्ली बिल्ली अहिले लाइभ हेरेर रमाइरह होला मेरो प्रधानमन्त्री।
अनि म यहाँ सुन्नुहोस्, अनि नै तपाईँ नै बोल्ने, तपाईँले चाहिँ नि तपाईँ अन्तिम समयसम्म बोल्ने, तपाईँ पत्रकार हो भन्नुहुन्छ, तपाईँ अन्तिम समयसम्म बोल्ने, तपाईँको कुरा सुनोस् नसुनोस् होइन, तपाईँको धर्म भनेको नै बोल्ने हो क्या, तपाईँको धर्म नै बोल्ने।
कसरी सोच्न सक्छ मेरो प्रधानमन्त्री? अब म किन बोल्ने भने कि मेरो प्रधानमन्त्रीलाई च्यानको निन्द्रा लाग्छ भने म मात्रै कति बोल्ने?
म सचेत नागरिक हुँ भने मलाई लाग्छ भने मेरो धर्म पनि बोल्नु हो है। जस्तै मैले के लेखेको थिएँ छु भने तपाईँको अदालतको अन्तरिम आउने आदेश आउने बित्तिकै चाहिँ नि सर्वोच्च अदालतको अन्तरिम आदेशले चाहिँ नि रासोपा र बालेन सरकारलाई राहत भन्ने लेखेको छ। त्यो बुझ्नुहुन्छ तपाईँले? त्यो बुझ्नुहुन्छ?
कहाँबाट राहत भयो त? हालिहाल्यो फेरि कहाँबाट भयो त?
राहत भयो बालेन सरकारलाई के, किनभने जुन उसले गलत तरिका गर्यो त्यसको विरोध हुन सुरु गरिसकेको थियो है, उसले देशभरि गर्न सक्ने अवस्था पनि थिएन हो, उसले रोक्नुपर्ने अवस्था आइसकेको, पार्टीले भनिसकेको थियो अब चाहिँ नि होइन व्यवस्था गरेपछि मात्र हान्ने भने पार्टीले भनिसकेको अवस्थामा रोक्नुपर्ने अवस्थामा बहाना त चाहियो नि। ओ अदालतले आदेश आयो हामीले रोक्यौँ भन्न मिल्यो नि त हो, बुझ्नु भएन हो। त्यो जुन कोहलपुरमा हानिएको भन्ने कुरा नै एक प्रकारले न्यायालय र चाहिँ नि सरकारबिच चाहिँ नि एक प्रकार तसल गराउनु उद्देश्यले पनि हानेको हुनसक्छ क्या, त्यो गरेको चाहिँ है। फेरि न्यायालय र अहिले न्यायालय अहिले के चाहन्छ भने मान्छे,
कसले हाने त? कसले हानेको त? गृहले परिपत्र पठाउने, गृहले
अनि गृहले त नहान्नु भनेको छैन नि, नगरौँ भने त होइन छैन
कहाँ भनेको छ? गृहले नहान्नु कहाँ भनेको छ? 77 जिल्लामै परिपत्र पठाएर चाहिँ कहाँ कहाँ तपाईँको सार्वजनिक जग्गा अतिक्रमण भएको छ तिनीहरूको त्यस पछाडि पत्र कहाँ पठायो?
सुरुको त्यो पहिलाको पत्र हो क्या त्यो। अनि त्यो अन्तरिम भएपछि पत्र पठाएको छैन क्या तपाईँको, अन्तरिम दिइसकेपछि पत्र पठाएको छैन।
अर्को पत्र खोइ पत्र पठाउनु पर्दैन त? पठाउनु पर्दैन त?
नै अन्तरिम भएपछि पत्र पठाउनु जरुरी छैन, अन्तरिम नै काफी हो क्या त्यो। अन्तरिम भएपछि अनि त्यो बुझ्नुपर्ने विषय हो पत्र। अब उनीहरूले के भन्छ, जस्तै अहिले तपाईँको यो सरकारमा होइन, यो सांसदहरूमा छ नि के भन्दाखेरि संसदीय प्रणाली नै के हो भन्ने नबुझ्ने धेरै छ नि त होइन, देख्नुभयो नि होइन। त्यही कारणले चाहिँ रासोपाले दुई दुई पटक चाहिँ नि ट्रेनिङ प्रोग्राम राखिसकेको छ हो। सबभन्दा बढी को देख्यो थाहा छ? संसदीय प्रणाली के हो भने यसको औचित्य के हो, यसको महत्त्व के हो हो भन्ने नबुझ्ने मान्छे नै बढी भएको छ क्या त्यहाँनिर, बुझ्नु भएन? हिजो देख्नु भयो नि, यही चाहिँ नि सभामुखले चाहिँ रासोपाबाट गएका सभामुख जो चाहिँ निष्पक्ष हुनुपर्छ भन्दा चाहिँ नि यो हाम्रो रामबहादुर थापा बादलले बोल्दाखेरि नियमावधि गरे, अनि सभामुखले के सोधे, तपाईँ कुन नियमावली अन्तर्गत बोलिराख्नु भएछ मान्यज्यू भनेर प्रश्न गरे नि। त्यो प्रश्न गरेकोमा अहिले रासोपाका नेताहरूलाई या रासोपाका समर्थकहरूलाई रिस उठ्यो होला क्या, हुन त गएको त रासोपाबाट गएको हो, तर पनि यो चाहिँ नि रासोपाका मान्छेलाई पेले भनेर चाहिँ नि त्यो सभासदको धर्म हो हो। तेरो अघि मैले के भने तपाईँ पत्रकार हो भन्नुहुन्छ भने तपाईँको कामै कसैले सुनोस् नसुनोस्, तपाईँलाई गाली गरोस् त्योसँग सरोकार छैन, सत्य कुरा तपाईँले बोलिदिने हो क्या। म सचेत नागरिक हो भने होइन, मलाई कसले कति गाली गर्छ मलाई सरोकार छैन क्या, मैले सत्य कुरा बोल्ने हो क्या, बुझ्नु भएन हो। यदि कोही जनता साँच्चै नै स्वतन्त्र छ भन्छ भने चाहिँ नि उसले पनि सत्य कुरा बोल्ने हो, सत्य कुरा सुन्ने हो, सत्य कुरा लेख्ने हो क्या त्यहाँनिर हो। यहाँ कोही पनि जन्मजात चाहिँ नि रासो भएर जन्मेको छैन, कोही पनि जन्मजात चाहिँ नि एमाले भएर जन्म छैन, अनि निरन्तर रहिरहँदैन भने क्या त हो। हिजो एमाले भएका आज रासोपा भएछ, आज रासोपा भोलि बासोपा होला, हुँदैन, हुनसक्छ नि।
हुनसक्छ।
त्यही भएर यो कुरा के बुझ्नु भने म सदाको लागि रासोपा होइन, म सदाको लागि एमाले होइन, म सदाको लागि काङ्ग्रेस होइन। त्यो जबसम्म जनताले बुझ्न सक्दैन नि हो तबसम्म देशमा सुधार हुँदैन। देश भनेको भावनाले मात्र चल्दैन, भावना भनेको क्षमिक नै हुन्छ हो। हो राज्य चलाउन, सरकार चलाउन, जेसुकै गर्न पनि एउटा चाहिँ नि आइडियोलोजी चाहिन्छ, त्यो भनेको मैले
ल ठिक छ। अब यो सबै प्रश्नहरूबाट म डेभिएट हुन्छु होइन। मैले एउटा प्रश्न सोधेको त्यही एउटै प्रश्नमा हामी यति धेरै रुमल्यौँ।
हो,
अब अर्को एउटा प्रश्न सोध्छु अनि म टुङ्ग्याउँछु अन्तर्वार्ता होइन।
ओके।
रासोपा के फुट्छ अब?
होइन, यो प्रश्न अहिले हामीले चाहिँ नि सोध्नु चाहिँ नि मलाई उचित लाग्दैन है।
रवि लामिछानेले अस्ति किन भने त रासोपा फुट्छ भनेर मुख नमिठ्यायो हुन्छ भनेर?
नै एउटा अब धेरै कुरा बाहिर के आयो भने रासोपामा दुईवटा गुट छ होइन,
अहिले बालेनलाई धान्नै गाह्रो भइसक्यो रासोपालाई भन्नु होइन।
एउटा बासोपा।
बालेनको क्रियाकलाप चाहिँ रासोपालाई धान्न गाह्रो भइसक्यो, जस्टिफिकेसन दिँदा दिँदा गाह्रो भइसक्यो भन्छन् नि त।
ए बाबा, उसलाई बालेनले वास्तवमा भनेको छ नि रासोपालाई जस्टिफिकेसन दिन नियुक्त गरेको होइन। अहिले जबरजस्ती रासोपाले बालेनको चाहिँ नि प्रोटेक्सन गर्न हिँडिरहेको छ। इभन चाहिँ नि प्रवक्ता जस्तो गरेर अहिले चाहिँ के भन्छ रवि लामिछानेले हो भूमिका खेलिरहेको छ, त्यो जबरजस्ती है। किनभने भोलिका दिनमा बालेन सरकार, यो सरकार असफल हुने बित्तिकै रासोपा असफल भएको मानिन्छ नि त हो। अहिले के गाह्रो भइरहेछ भने बालेन सरकारले जे जस्तो गरे त्यसको चाहिँ जवाबदेहिता राजसभाका सांसदलाई जवाब दिन गाह्रो भइरहेछ, थाहा छ नि तपाईँले देख्नु भएको छ नि होइन? हो, ठाउँ ठाउँमा चाहिँ नि यही होइन
कहाँ भाग्छन् यसरी मोबाइल यसरी तेर्स्याएर मोबाइलमा कुरा गरे जस्तो गरेर टुई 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 भाग्छन्।
गरे गरे नाटक गरेर चाहिँ भागेर हिँडेछ।
अनि प्रश्न नसोध्नु प्रश्न नसोध्नु भनेर भाग्छन् होइन।
हो,
क्यामेराले हिट भएकाहरू अहिले क्यामेरा देखेर भाग्छन् अनि पत्रकारलाई आफ्नो काम गरेर खानुहोस् भनेर सिकाउँछन्।
त्यही त अहिले
अब पत्रकारको कामै त्यो खिच्ने हो त।
एउटा कुरा त्यही त बुझेँ नि मैले अहिले के मैले त्यही भनिदिइरहेको छु के भन्दाखेरि बालेन सरकारको गतिविधिको जवाफदेहिता त्यहाँको सांसद राज्यसभा सांसदहरू छ नि त, जवाब दिन नसक्ने भएको छ कि छैन? हो, अनि बाध्य भएर के भइरहेछ अहिले भन्दाखेरि रवि लामिछानेले चाहिँ प्रवक्ता भएर बालेन सरकारले के सोचेर गर्यो पनि थाहा छैन, तर आफ्नै तरिकाले चाहिँ ब्रिफिङ गरिराख्नु भएको छ होइन त, देखेछ होइन, त्यो सुकुम्बासी बस्तीमा देख्नु भएछ नि होइन? हो, पार्टीको नीति भनेर भन्न सकिन्छ? बालेन सरकारले अहिले चाहिँ नि जे जति गरे त्यो सबै पार्टीको नीति हो भनेर ठोकेर भन्न सकेको छ भने अब संसद भङ्ग गरे किन भन्दाखेरि सल्लाहकारले के भन्छ
छैन। पार्टीले त उहाँ देख्नु भएन के भन्छ, अहिले तत्काल डोजर नचलाउने उच्चस्तरीय प्राधिकरणको रिपोर्ट कुर्ने भने होइन त।
अनि होइन उसले नीति भन्न सक्यो, बालेन सरकारले गरेको गतिविधि सबै चाहिँ नि पार्टीको नीति हो भनेर भन्न सकेछ भने मैले, तर भन्दा भन्दै पनि ऊ त फेरि डिफेन्स त गरेर हिँडेको छ नि त होइन।
छैन, बाध्यता।
भोलि चाहिँ नि व्यवस्थापन गर्नलाई चाहिँ नि यस्तो गरेको हो भनेर त भनेर हिँडेछ नि होइन? हो, बाढी आएपछि चाहिँ नि त्यो बाढी नै नआएको ठाउँमा पनि सुकुम्बासी बस्ती हटाएको छ, तपाईँलाई थाहा छ? देख्नु भएको छ तपाईँले?
बाढी नै आएको ठाउँ।
बाढी नआउने ठाउँमा छ नि त्यो खोल्सा छ नि, त्यो खोल्सा जस्तो ठाउँमा पनि ल्याएर सुकुम्बासी बस्ती हटाएको छ, तपाईँलाई थाहा छ यो कुरा?
मलाई थाहा छैन सर।
ऊ त्यो स्वयम्भूतिर हेर्नुहोस् न होइन?
यो सुकुम्बासी देख्नै नसक्ने बालेनको कारण चाहिँ के रहेछ सर? के यिनलाई गरिब देख्न नसक्ने हो कि होइन?
नै यस्तो अब मान्छेको हुनसक्छ कुनै घटना परिघटना हुनसक्छ क्या, यो सङ्घर्षमा उठेको दुईवटा कुरा हुन्छ फेरि हो। यो सङ्घर्षमा गरिबीमा हटिबाट हुर्केर आएको मान्छे के हुन्छ भने के गरिबीलाई घृणा गर्छ होइन, कि माया दया गर्छन् क्या अति नै साइकोलोजिकल है। अब बालेनको विगतलाई हेर्ने हो भने त्यत्तिकै मोज मस्ती हुर्केको मान्छे त होइन नि, ऊ पनि सङ्घर्षबाट हुर्केर आएको हो नि त होइन।
कहाँ हो त्यत्रो जग्गा जमिन भएको उनको बुवा डक्टर अनि
होइन कहाँ त्यो छोडिदिनुहोस् त्यो, अब देख्नु उहाँ त्यो चिया खाएको फोटो हेर्नुहोस् न, त्यसलाई एनालाइसिस गर्नु क्या, फुटपाथमा बसेर चिया खाएको चाहिँ नि स्टाइल हेर्नुहोस्, बस्नुहोस् अनि चप्पलदेखि लाएर गएर अनि त्यसपछि उसले कति सङ्घर्ष गर्यो भने त्यहाँबाट देखिन्छ क्या, साइकोलोजी रिड गर्नुहोस् होइन। हो, तपाईँलाई थाहा छ नि एउटा कुनै चाहिँ नि स्कुटी या होन्डाले चाहिँ नि कुकुरलाई हानेको छ भने चाहिँ नि आज पनि त्यो कुकुरले कुनै पनि होन्डा स्कुटीलाई छोड्दैन, पछ्याउँछ, थाहा छ, पुग्छ, याद छ,
ए सबै होन्डा स्कुटीलाई पुग्छ?
पुग्छ, याद गर्नुभएछ तपाईँले?
ल यो त नयाँ कुरा पो बुझेँ मैले।
हेर्नु न तपाईँले,
होन्डा भनेर पढ्न सक्छ कुकुरले? होन्डा भनेर पढ्न सक्छ?
होन्डा भने मोटरसाइकल होन्डा यिनीहरू जति छ नि हानेको छ भने त्यसलाई लखेट्छ, हेर्नु न तपाईँले, फुक्छ, पछि पछि लाग्छ, हेर्नु न। हो, त्यस्तै बालेन सरकारले मेयर हुँदाखेरि जुन फुटपाथलाई हटाउने नाममा चाहिँ फुटपाथ हटायो होइन, व्यवस्थापन भन्दा फुटपाथ हटायो नि होइन।
ए यो चाहिँ मैले फर्स्ट टाइम सुनेँ सर।
त्यस्तै आएर अब प्रधानमन्त्री त्यसै बेला चाहिँ नि यो स्पेसली चाहिँ नि सुकुम्बासी हटाउनु खोज्यो हो। अनि पछि प्रधानमन्त्री त्यति बेला गर्न नसकेको प्रधानमन्त्रीको रूपमा हुँदा हटायो। ए व्यवस्थापन गर्ने हो भने हामी यसरी व्यवस्थापन गर्छौँ, पहिले खाका दिनु पर्थ्यो कि पर्दैन थियो भने के हो, पहिला उठाउने अनि चाहिँ नि व्यवस्थापन गर्ने भनेर हो, 15 दिनमा व्यवस्थापन गर्छु भने होइन।
त्यो त उनीहरूको अधिकारको कुरा हो।
अहिले कति दिन भयो थाहा छ तपाईँलाई?
कति दिन भयो? भयो होला 3 हप्ता बेसी कति भयो आज?
कति दिन भयो हटाएको?
अब 1 गते भनेपछि 15 दिन होला।
हो, त्यही भएर सब अहिले व्यवस्थापनको नाममा कहाँ गर्दा गर्दा के अरे नलिन चोकसम्म कहाँ कहाँसम्म पनि लगेर राखे होइन, सुकुम्बासीहरूलाई बनेपासम्म गएर लगाए होइन हो।
उहाँ कहाँ? बनेपाको रेड क्रस सोसाइटीको भवनमा।
अब त्यो खानाको कुराको व्यवस्थापन कसले गरिरहेछ भने न त नगरपालिका अरूले संस्थाले गरिरहेछ अरे खानाको व्यवस्थापन होइन हो। त्यो सबभन्दा ठुलो कुरा के भन्दाखेरि यो बालेन सरकारको सुकुम्बासीको नामको कुरा गर्ने युगो हो मात्र हो कि साँच्चै व्यवस्थापन हो भने बुझ्नुपर्ने देखिन्छ होइन। मैले भनेको बेला यो सुकुम्बासी ठिक अनि बालेन सरकार बेठिक भनेको होइन। सुकुम्बासीको रूपमा जुन बसिरहेको थियो त्यो अव्यवस्थित थियो, असुरक्षित भन्दा अव्यवस्थित त थियो नि त होइन, सहरको सौन्दर्य घटाइरहेको थियो हो। तर त्यसको लागि हटाउँदाखेरि व्यवस्थापन त हुनु पऱ्यो नि त, समस्याको व्यवस्थापन हुनु पऱ्यो के होइन। त्यही भएर यी कुराहरू चाहिँ नि बालेन सरकारले जे जति गरिरहेछ नि राम्रो काम गरिरहेछ भने राम्रो तरिकाले गर्नुपर्छ भन्ने मेरो भनाइ है फेरि होइन। राम्रो काम नराम्रो तरिकाले गरेपछि त्यो नराम्रो ठहरिन्छ क्या, तपाईँले बुझ्नु भएन?
भट्टीमा गएर तपाईँले दुध खायो भने के हुन्छ?
ल ठिक छ।
दुध खायो भन्दैन कि मान्छेले, होइन? दुधमा रक्सीमा दुध मिलाएर खायो कि भन्ने शङ्का त गर्छ नि, हो। त्यही भएर सबभन्दा ठुलो कुरा के भने बालेन सरकारले के के कुरा राम्रो गरेको छ, नगरेको होइन, गर्नुपर्ने कुरा गरेको छ, नगरेको होइन, होइन हो। तर राम्रो तरिकाले गर्नु पर्यो। हाम्रो मूल्य मान्यता के हो भनेर बुझ्नु पर्यो। त्यो पुरानो भन्दैमा सबै कुराले तोड्नै पर्छ, फोड्नै पर्छ भन्ने छैन नि।
अनि यो तपाईँलाई याद छ?
छ।
सुन्नु न, तपाईँलाई याद छ चुनावभन्दा अगाडि नै यो प्रश्न तपाईँलाई सोधेको थिएँ, संसद विघटन सम्बन्धी रिट निवेदनमा के हुन्छ भनेर। यो केही पनि हुँदैन, लेखेर राख्नु, चुनाव हुन्छ भन्नुभएको थियो, चुनाव भयो।
भयो।
तपाईँले के भन्नुभएको थियो भने चुनाव पछाडि चाहिँ अब यसको औचित्य नरहेको भन्दै त्यो रिट खारेज हुन्छ भने कहाँ पुग्यो त्यो रिट सर?
खोइ कहीँ पनि पुगेको छैन त्यो, कहीँ न कहीँ
किन त्यसमा सुनवाई हुनु पर्दैन र खारेज गर्नु पर्दैन?
हुनु पर्थ्यो। अब यही के तपाईँले यो त नै यहाँ सुन्नुहोस्, यो अध्यादेशको विषयमा होइन, स्पेसली संवैधानिक परिषदको अध्यादेश विषयमा केपी शर्मा ओलीले चाहिँ नि अध्यादेश ल्याए होइन, 3 जनाको चाहिँ नि कोरम अनि 2 जनाको बहुमत ल्याए, 52 जना नियुक्त गरे हो।
अब हुन्छ, अब हुन्छ, अब हुन्छ भने
अब त्यो मुद्दा रिट हाल्यो, रिट कहिले फैसला भयो थाहा छ? त्यो 5 वर्ष पुग्न पुग्न लागेको लगभग 27-28 दिन हुँदा होइन रिटको फैसला भयो हो।
4 वर्ष।
अनि आदेश के भयो भन्दाखेरि त्यो गल्ती भए पनि समय ढिला भएको कारणले क्षमा याचना गरेर होइन रिट चाहिँ खारेज गरिदियो,
ए, रिटै खारेज गरे?
रिट खारेज गरिदियो होइन, त्यो जारी गरेन, बुझ्नु भएन? ढिला चाहिँ भएको हो, यो गल्ती भयो भने अब ढिला भइसक्यो, त्यसको लागि क्षमा याचना गर्दै अदालतले क्षमा याचना गरेर रिट खारेज गरिदियो। त्यस्तै यो पनि जुन छ नि हो, यो पुनर्स्थापना विषयमा पनि छ नि भने त्यति बेला एक प्रकारले राजसभाको बहुमत नआएको भए, एकछिनलाई मानौँ है, राजसभाको बहुमत नआएको भए होइन, अहिले जति आयो नि त्यति बहुमत नआएको भए के हुन्थ्यो? त्यो रिट जारी भएर फेरि छ नि संसद पुनर्स्थापना हुन सक्थ्यो कि
ए, संसद पुनर्स्थापना हुन सक्थ्यो।
हो। अहिले राष्ट्रसभाको बहुमत छ, किन त्यो रिट जारी गर्ने हो? त्यही भएर सबभन्दा ठुलो कुरा के भन्दाखेरि यो राज्य हामीले चलाइरहेको छैनौँ क्या, बुझ्नुपर्छ हो। यो राज्य चलाउने कर्मचारी तन्त्र, डिप स्टेट होइन, इलाइट्स वर्ग, भू राजनीति हो के।
ल ठिकै छ, त्यो विषयमा फेरि पनि कुराकानी गरौँला, जियो पोलिटिक्सको विषयमा। आजको लागि यति नै संवाद गरौँ sir. Thank you very much.
धन्यवाद मलाई समय दिनुभएकोमा। श्रोताहरूलाई पनि हो, सुन्दाखेरि झोले प्रवृत्तिले नसुन्नुहोस्, कमेन्ट गर्दा पनि झोले प्रवृत्तिले चाहिँ नगरिदिनुहोस्।